केपी शर्मा ओली।
राजनीतिका लागि नजन्मिएको भए हुन्थ्यो भन्ने प्रमाणित गरेको एउटा मान्छे जसले संसारमै राजनीतिक क्षमताको सर्वोत्तम परीक्षण गर्न 2/3 दिएर कसैको परीक्षण गरिन्छ, त्यो 2/3 वडादेखि केन्द्रसम्म हुँदा पनि सरकार जोगाउन नसकेको, पार्टी जोगाउन नसकेको, सत्ता जोगाउन नसकेको, दलहरूसँगको सहसम्बन्ध र सहकार्य जोगाउन नसकेको कारणले राजनीतिका लागि चाहिँ उहाँको जन्म भएको थिएन भन्ने प्रमाणित भएको मान्छे।
हाउ गरेर बनेको सरकार यो फाफो गरेर जान्छ केपी शर्मा ओली।
आफै फाफु गरेर कहाँ गए भन्ने छैन, नचाहिने कुरा गरेर हुन्छ। उहाँ एकैछिन नबोलेर शान्त भएर बस्नका निम्ति म तपाईँहरू मार्फत आग्रह गर्न चाहन्छु। धेरै बोलेर हुने भए उहाँ कति बोल्नुभयो? काम गर्न छोडेर दिनदिनै दिनमा 4-5वटा भाषण गर्ने, समस्या के भएछ बुझ्नु छैन। यो षड्यन्त्र एक दिनमा यो देश जल्यो त उहाँले थाहा पाउन पर्दैन, उहाँको मेसिनेरीहरूलाई उहाँले कन्ट्रोलमा राख्न सक्दैन, भाषण गर्न सक्ने, 3-4वटा भाषण गर्न सक्ने, के भएछ देशमा बुझ्न नसक्ने, नचाहिने कुरा गरेर हुन्छ। अब फाल्टु गफ गरेर
तपाईहरुले मलाई निष्पक्ष रूपमा सघाउनु। क्यामेराको ठुलो तपाईको चाहिँ भूमिका हुन्छ देशमा न्याय स्थापित गर्नका लागि। यदि तपाईहरुले लोकतन्त्र स्थापित गर्नका लागि निष्पक्ष भएर मलाई सघाउनुहुन्छ भने म यो देशमा लोकतन्त्र ल्याउँछु।
एकै दिनमा हातमा कलम समाएर राष्ट्रिय झन्डा बोकेका, युनिफर्ममा रहेका हामी, यिनी त हाम्रा घरका सन्तान हुन्, यिनी त हाम्रा छोरछोरी हुन्, तिनीहरूको रगत बहेको देख्दाखेरि त्यो नेपालको एउटा कालो दिन भन्न मिल्छ।
युनिफर्ममा रहेका विद्यार्थीहरू,
तर जुन युवाहरूलाई मारियो, जसरी रगत भयो, त्यसमाथि चढेर उनका नाममा हाम्रा पुर्खाले सुम्पेको पुर्खाको निशानीहरूलाई जसरी खरानी बनाइयो नि, त्यो एउटा ठुलो षड्यन्त्र छ। न्युयोर्क टाइमले सिंहदरबार जलाउनको निम्ति पहिले नै केमिकलहरू राखिएको थियो भनेर संसारै बनायो। यस्ता कुरा थाहा नपाउने यो त्यो सरकार, ती कर्मचारी, ती सुरक्षा निकाय, ती गुप्तचरहरू कस्ता रहेछन् त?
मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफपेन्ट लगाएर यार होइन, हाफपेन्ट लगाएर सरकारी सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेछ यो देश बनाउनलाई, उसको बात हुन नहुने।
अहिलेको प्रधानमन्त्री सुशीला कार्की।
सुशीला कार्की वर्तमान मात्रै होइन, विश्वकै सबैभन्दा अनैतिक प्रधानमन्त्री जो आफैले दुई पटक म जस्तै मान्छे चाहिँ प्रधानमन्त्री हुन सक्दैन भनेर लेखेको, तर सानो बालबालिकाको गिदी बाहिर निस्किने गरी लागेको गोलीबाट बगेको रगतले सत्ताको तिर्खा मेटाउने अनैतिक मान्छे। ओम प्रकाश अर्याल पार्टी कार्यकर्ता बनेर प्रगतिलाई रोक्ने, जेनजीको रगतबाट सत्ताको तिर्खा मेटाउन, जेनजीको आन्दोलनलाई धोका दिएर जस्तो प्रकारको चुनावको माग थियो त्यसो हुन नदिने एकजना अहिलेको जेनजीको रगतको पापको भारा बोक्नुपर्ने परिवर्तन विरोधी पात्र।
केपी ओलीसित ज्ञान छैन भन्ने भन्न सक्दिनँ, उहाँले बुझ्नुभएको छैन भन्न मैले सक्दिनँ, उहाँसित इच्छा शक्ति छैन भन्ने भन्न सक्दिनँ। तर उहाँको आफ्नै बेलामा यति ठुला घटना हुँदा उहाँले नेपाली जनतासित क्षमा माग्नु। अब अहमताले र दम्मले केही हुँदैन, सबै फुस्किसक्यो। के को अहमता? कमी कमजोरी भए हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, आउने पुस्तालाई उहाँको अनुभव दिनुपर्छ। ल है, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, हामीलाई धेरै कमजोरी भएछन्। पञ्चायतको बेलामा हामीले कुनै गाउँमा बीपी जयन्तीमा वृक्षारोपण गर्दा एकदम दुर्गम ठाउँमा थाहा पाएर पुलिस पुग्थे बिरुवा उखाल्नका निम्ति। मैले सिंहदरबार जलाउँदा थाहा नपाउने, संसद भवन जलाउन थाहा नपाउने, सर्वोच्च अदालत जन्माउन थाहा नपाउने, के हो? कहिलेदेखिको प्लान थियो होला? त्यस कारणले अब उहाँहरूले दम्मा गर्ने दिन गए
प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने आयो है। देश रुँदा आँसु झर्छ के देशभक्त मान्छेको होइन, निर्मम निष्ठुरी कठोर। म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन है। कोहीसँग पनि भेट्दिनँ, कोहीसँग पनि भेट्दिनँ, कोहीसँग भेट्दिनँ, म खुदसँग भेट्छु, म खुदसँग भेट्छु। अब तपाईँहरूलाई मेरो बारेमा अलिकति तपाईँहरूले रिसर्च गर्नुपर्छ होइन, रिसर्च गर्नुपर्छ। हर्क साम्पाङ को हो, ऊ कसरी आयो, अहिले के गर्दैछ, के भन्दैछ, उसले पार्टी किन बनाउनु पर्यो।
प्रचण्डमा एउटा नेक्रोफेलियाले एउटा सुन्दर घर देख्यो भने, सुन्दर मान्छे देख्यो भने यो घरलाई टक्क हातमा लिएर खेलाउन पाए कस्तो राम्रो हुन्थ्यो। सबमाथि समागम, पारिजातको सिरिजको फुलमाथि एउटा त्यस्तो क्यारेक्टर छ, सकम्बरीमाथि घर त्यस्तो, तर एउटा सृजनशील दुस्साहसी मान्छे।
भन्ने
नयाँ पात्र फ्याट्टै महाधिवेशन प्रतिनिधित्व बन्न सक्दैन आजको पोलिटिक्समा।
भन्न सक्छन्, त्यसमा हाम्रोमा केही छैन। सबै नेपालको के नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा सबै युवा त छन् नि, एमालेमा सबै युवा त छन् नि, माओवादीमा सबै युवा त छन् नि, अब भोलि आउने पनि सबै युवा त हुन् नि। तर युवा भनेको उमेर हो कि जोस र जाँगर हो भन्ने कुरा हो कि? अल्छी, दिउँसभरि सुत्ने, अरूका कुरा काट्ने युवा खोज्ने केही, मुलुक बनाउँछु भनेर रिक्स उठाएर सुख सुविधा सम्पन्न त्यो छोडेर अगाडि बढ्ने युवा रोज्ने, त्यो विचार रोज्ने भन्ने मात्रै कुरा हो। यसरी हेर्नुहोस् न तपाईँहरूले।
यी कुराहरू बुझ्न जरुरी छ। यो देशमा लोकतन्त्र आएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। जुन दिन लोकतन्त्र आउँछ त्यो दिन मात्रै ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यो लोकतन्त्र ल्याउनका लागि श्रम संस्कृति पार्टी आउँदैछ। ठुलो मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने, सानोलाई मात्रै लाग्ने,
शेरबहादुर देउबा समयले सबै थोक दिएको, आफै केही पनि नलिएको, समयले दिएकोलाई पनि सदुपयोग गर्न नसकेको र जुन पृष्ठभूमिबाट उठ्नुभयो, प्रगति गर्नुभयो, त्यसैमाथि चाहिँ अपघात गर्ने मान्छे हो।
करप्सनको बारेमा अधिकार सम्पन्न समिति बनाएर कहिलेसम्मको को कोसँगको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा निर्ममतापूर्वक गर्नुपर्छ। किनभने करप्सनको कारणले यो देश यस्तो स्थितिमा भएको, पद व्यापारमा, नीतिगत निर्णय व्यापारमा, स्वार्थमा संरक्षण भइसकेपछि सबै कुरा पैसामा कन्भर्ट भएपछि न सही मान्छे आउन सक्छ, न सही योजना बन्न सक्छन्, न मुलुकको विकास हुन सक्छ। अहिले त हाम्रो मुलुक जम्मा 9-10 जनाका निम्ति हो। तपाईँलाई हामीले धेरैले गाली गर्छौँ नि, गर्नु पर्दैन। 9-10 जना बिचौलियाका, हामी उद्योगपति यस्तो पनि नभनौँ, 9-10 जना व्यापारीहरू, उनीहरूले हतियार किन्छन्, उनीहरूले जग्गा किन्छन्, उनीहरूले हस्पिटल चलाउँछन्, उनीहरूले स्कुल चलाउँछन्, उनीहरूले जमिन बेच्छन्, होइन? उनीहरूको कारणले गर्दा नीतिगत निर्णयमा उनीहरूकै इन्फ्लुएन्स हुन्छ, न त्यहाँ जनता हुन्छ, त्यहाँ न मुलुक हुन्छ। यस्तो स्थिति गरेर भएको।
होइन? त्यो चाहिँ दलतन्त्र हो, त्यो दलतन्त्र हो। त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आएको छ। अब चाहिँ रियल दल आयो यो देशमा। कुरा बुझ्नुभयो नि? दलतन्त्रको अन्त्य गर्नका लागि त्यो चाहिँ दलतन्त्र हो क्या। दलको ठुलो मान्छेलाई चाहिँ पक्रिँदैन भने होइन त। तपाईँले भन्नुभएको त्यही हो नि त। ठुलो ठुलो दलको ठुलो मान्छेलाई पक्रिँदैन, होइन? तपाईँ आम नागरिक दलसँग सम्बन्धित हुनु भएन, स्वतन्त्र भने तपाईँलाई करेक्ट झाप गरिहाल्छ। एउटा अम्बक भोकाको बेला तपाईँले बारीको अर्को अम्बक चोरेर चोरेर के भन्ने भोकको लागि टिपेर खानुभयो भने, होइन? अब मर्नु आँटेको छ ग्यास्ट्रिक, यहाँ पेट दुखेर एउटा अम्बक मात्रै टोप तपाईँले चाहिँ होइन टिपेर खानुभयो भने अर्काको बारीको तपाईँको चाहिँ त्यो ग्यास्ट्रिक नहोस् बाँच्नका लागि तपाईँलाई लगेर थुनिहाल्छ, मुद्दा चलाउँछ। तर कोही मान्छेले चाहिँ मान्छे मार्दाखेरि पनि होइन तपाईँको चाहिँ उसलाई पक्रिँदैन कानुनले। त्यो चाहिँ दलतन्त्र हो। अहिलेसम्म आएको भनेको दलतन्त्र मात्रै हो, लोकतन्त्र आएको छैन। त्यो लोकतन्त्रको उदय गराउँछौँ हामी। त्यो दलतन्त्र हो। त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आयो। अब चाहिँ रियल दल आयो।
दुर्गा प्रसाईको अघि मैले भनेको एउटा चाहिँ भङ्जाहा मान्छे हो, उहाँको मनमा त्यो पाप छैन भने मैले पहिलो पटक्कै चाहिँ हुँदैन मान्छे, तर उहाँले अलि संवेदनशीलतापूर्वक चाहिँ राजनीतिक चरित्र विकास गर्न खोज्नु भएन।
सडकलाई चाहिने मान्छे कि सदनलाई चाहिने, सरकारलाई चाहिने, सरकारमा बस्नुपर्छ।
होइन, खासमा सडक सडक इत्यादि भन्दा पनि त्यस्तो मान्छे त सरकारमा चाहिने हो। ड्याङ्की ड्याङ तपाईँको चाहिँ काम गर्ने मान्छे चाहियो हो।
दुर्गा प्रसाई स्टाइल,
ड्याङ्की ड्याङ गर्ने तपाईँको त्यो हाम्रो एकजना के आले मगर हुनुहुन्थ्यो नि मन्त्री, हो, गरेकै हो।
प्रेम आले मगर।
छिटोभन्दा छिटो जो छानबिन गरेर शब्दहरू खेलाउनुभन्दा छानबिन गरेर छिटोभन्दा छिटो जनताका सामु ल्याउनु पर्यो।
हजुर।
कसकोमा कति पैसा छ, कसले कति गर्यो, कसोमा कति पैसा जल्यो, होइन? यो तर हामीले हिसाब निकाल्न सक्छौँ नि त, होइन? त्यसको आधारमा जसले गल्ती गरेको छ उसलाई कारवाही गर्न पर्यो। राष्ट्रका सामुन्ने, जनताका सामुन्ने, हाम्रो समाजका सामुन्ने कुनै पनि अपराध गर्ने मान्छेलाई क्षमा हुनु हुँदैन। अझ ठुलो मानिसहरू जसले समाजको नेतृत्व गरे, समाजलाई नेतृत्व गर्न अगाडि गरे, उनीहरूलाई अझ ठुलो पर्यो। सबैलाई समान कानुन होइन, जसले मुलुक बिगारे उनीहरूलाई ठुलो कानुन लगाएर कारवाही गर्नु पर्यो।
पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ। अब यो सरकारले कारवाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन।
रवि किरण हमाल, प्रवेश दाहाल र मिरज ढुङ्गामा को म्याच्योर देख्नुहुन्छ, को राजनीतिक रूपमा परिपक्व देख्नुहुन्छ?
यही व्यवस्था मान्ने कोही पनि म्याच्योर्ड हुँदैन, कोही पनि म्याच्योर्ड,
रवि किरण हमाल, प्रवेश दाहाल र मिरज ढुङ्गाना।
यो व्यवस्था मान्ने कोही पनि म्याच्योर्ड हुँदैन, यो संविधान मान्ने कोही पनि म्याच्योर्ड हुँदैन।
संविधान, यो संविधान फ्याँक्नुपर्छ भनेको रवि किरण हमाल चाहिँ यो संविधान चाहिँ फ्याँक्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
इमेच्युरिटी भन्ने कि इमेच्युरिटी, उहाँ त्यसो भने नि एक नम्बर उहीँ पर्नुभयो नि।
पद प्रतिष्ठा पैसा जनतासित जोडियो, मुलुकसित जोडियो, सँगैसँगै सबैको विकास भयो भने त्यो सबै चिज रहेछ, भएन भने त्यो केही पनि रहन्छ भन्ने कुरा हामीले बुझ्नु।
हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने दर्शन हो। हामी लेफ्ट पनि होइन, राइट पनि होइन, अप पनि होइन, डाउन पनि होइन। हामी जहाँ छौँ हाम्रो धरातलमा हुन्छ यो।
राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र।
राजा ज्ञानेन्द्र शाह राजाभन्दा बढी कवि भएको, राजकीय रूपले हुनुपर्ने कठोरता नभएको, कवि हृदय भएको हुनाले राजगद्दी जोगाउन नसकेको, हृदयेन्द्र शाह सबैले बेबी किङ बेबी किङ भन्थे, Gen Z king,
अहिले राजा बनाएको भए, जेनजी राजा बनाएको भए के हुन्थ्यो होला?
Gen Z king, Gen Z king. युवाहरूको सबै चाहना पुरा हुन्थ्यो, सबै।
सर्वस्वीकार्य हुन सक्थे हृदयेन्द्र शाह?
होइन, कुनै पनि कुरा कृष्णलाई त सबैले स्वीकार गरेका थिएनन्, रामलाई स्वीकार गरेका थिएनन्, बुद्धलाई स्वीकार गरेका थिएनन्। यस्तो भइरहन्छ, त्यस्तो भएर राम्रो उद्देश्य राखेर गर्ने हो, अगाडि राम्रो काम गर्नका लागि पेलेर जाने हो।
आजको दिनमा जेनजी किङको रूपमा सुइटेबल पात्र हुन् त्यसो भए।
Gen Z king itself it is named coined Gen Z king भनिसकेपछि त सुइटेबल हुने भइगयो नि,
प्रवृत्तिको कुरा,
नेपालको हरेक क्षेत्र, राजनीति क्षेत्र मात्र होइन, हरेक क्षेत्र चिन्तनमा सोचमा करप्ट भयो। यसलाई हामीले आध्यात्मिकतासित जोडेर पैसा पद प्रतिष्ठा भन्दा ठुलो सेवा हो। परोपकार पुण्याय पापाय परपीडन भन्ने कुरा आध्यात्मिकतासित जोडेर अब बन्ने नेताहरू सर्वे भवन्तु सुखिन भन्छ नि,
सर्वे सन्तु निरामय।
वसुधैव कुटुम्बकम, यो सबै ब्रह्माण्ड हामी सबैको है, सबैको विकास हामी सबैको विकास, त्यो सबै विकास मुलुकको विकास हो, त्यो सबै विकास ब्रह्माण्डको विकास हो भन्ने भावना हामीलाई आध्यात्मिकताले दिन सक्छ। त्यसको स्कुलिङ गरेर हामी अगाडि बढ्नु पर्छ, त्योभन्दा कुनै बाटो छैन।
राइटिस्ट भन्दा अलिकति राइट जानुहुन्छ कि त्यो राइट त तपाईँको कोर्दै लाँदा त भरे सर्कल बन्दो रहेछ, अनि सर्कलमा घुमिराख्दो रहेछ, फेरि लेफ्टमा गयो, त्यस्तो हुँदो रहेछ। हामी स्ट्रेट अगाडि जाने, फरवर्ड जाने अगाडि। अब हामी यो अनेक परीको तपाईँको छैन होइन, मान्छेको कहानी पढेर यो पढेर होइन, अब यो देशको माटोको कथा, माटोको व्यथा होइन, यथार्थमा धरातलमा उभिएर अगाडि बढ्छ।
प्रश्न छ नि।
सुदन गुरुङलाई कसरी चिन्नुहुन्छ?
सुदन गुरुङ एकदमै अनेस्ट मान्छे हो कि, उहाँले प्रष्ट भन्नु, मलाई राजनीति केही थाहा छैन, म जान्दिनँ, तपाईँहरू गरिदिनुहोस् भनेर सुशीला कार्की ओमप्रकाश अर्याललाई भन्नुभयो। तपाईँले बजारमा भएका टेलर्सहरूमध्ये सबभन्दा राम्रो भनेर एउटालाई छान्नुभयो अनि यस्तो खालको स्टेकोट सिलाउन दिनुभयो, तर उसले त हाफ सर्ट बनाइदिएछ। तपाईँले नै छानेको त हो नि मलाई, मैले जे बनाइदिएँ त्यही लाउनुहोस् भन्नुभयो भने लाउनुहुन्छ तपाईँ? लाउनुहुन्न, किनभने सुदन गुरुङले हामी जान्दैनौँ, तपाईँ जान्नुहुन्छ, तपाईँ सिलाइदिनुहोस् भनेर सुशीला कार्की ओमप्रकाश अर्याललाई दिएको। उहाँले त अर्को त्यो आफूलाई दिनेको विरोधी जो छ विदेशी खेतालाले जे भन्यो त्यस्तो भयो बनाइदिनु भयो। अनि उहाँले अस्ति पनि भनेको सुन्दै गरेको थिएँ एक ठाउँमा, संविधानमा धेरै खर्च हुन्छ भनेर चाहिँ गरियो, त्यस्तो त होइन रहेछ होइन, अब के गर्ने गर्ने।
संविधान राख्ने कि नराख्ने?
साँच्चै अनेस्ट मान्छे लाग्यो मलाई। हेर्नु, मेरो कुनै सम्बन्ध छैन, मैले भेटेको छैन होइन, मिडियामा मात्रै जे देखेँ, जे अब्जर्भेसन मैले गरेँ त्यसबाट मलाई अनेस्ट मान्छे लागेको छ है। तर समस्या के छ भने छटाई फटाई गर्नेलाई बाठो भन्ने, जे छ त्यो देखाउनलाई सोझो भन्ने।
अनि सबैले खुला, अब सक्रिय सदस्य लिनलाई खुला गरिदिने, रोकटोक नगर्ने, जसले पनि लिन पाउने व्यवस्था गरिदिए त ऊ एउटा प्रक्रियाबाट आउन सक्छ नि। कुनै त प्रक्रिया त अँगाल्न पर्यो नि।
चिर्न सक्छ अहिलेको यो काङ्ग्रेसभित्रको?
बाबा आज नचिरे भोलि चिर्छ नि, एकै दिन हुन्छ।
भोलि चिर्दा त ऊ 40 वर्षको हुन्छ डाक्टर साहब,
अनि तपाईँलाई कहाँबाट 40 वर्षको हुन्छ?
35 वर्षको होला।
यो राजनीतिमा उमेर हुँदैन। तपाईँले जहिलेसुकै यो कोदालो खन्ने हो, हलो जोत्ने हो, विचार दिने होला नि। तपाईँलाई कहाँबाट छोड्छ उमेरले, कहाँबाट? झन् परिपक्व हुन्छ, झन् अनुभव हुन्छ, झन् दूरदर्शी हुन्छ, झन् खारिएको हुन्छ। ठुलो ढुङ्गा नदीले हान्दै हान्दै गर्दा शालिग्राम बन्यो भनेर रिसाउने, त्यो शालिग्रामको मूल्य धेरै छ नि। ठुलो ढुङ्गालाई होइन, त्यो शालिग्रामलाई घरमा राखेर पुज्छ नि मान्छेले। यसरी पनि सोध्नुपर्छ क्या तपाईँहरूले।
तर 2000
पारस शाह चाहिँ आध्यात्मिक रूपमा हुनुपर्ने राजा, जो सडकमा गएर पनि सुत्ने, झुप्रामा गएर पनि चिया खाइदिने, राजा जस्तो कपडा लाएर हिँड्न नपर्ने। हामी त्यो क्यानाडा स्यानाडाको देख्छौँ कि कता कताका हो राजाहरू तपाईँको साइकलमा हिँडिरहेको देखिन्छ नि सडक सडकमा, अनि त्यहाँको चाहिँ फोटो राख्छौँ, वाह राजाहरू हेर्नुहोस्। अनि यहाँ चाहिँ पारस शाह सडकमा आउने भनेर हाम्रो
कुकुरसँग सुते भनेर यहाँ हामीले बिल्ली बाट गरिरहन्छ।
त्यो नै हो। साँच्चै फिलोसफिकल्ली हेर्ने हो भने नि यो कुरा बुझ्नलाई मान्छेलाई धेरै समय लाग्छ, सानोतिनो दिमागले बुझ्न सक्दैन। राजा भनेको चाहिँ ऊ दरबार छोडेर हिँडेको बुद्ध होइन, दरबार छोडेर हिँडेको राम होइन। तपाईँको दरबार छुटिसकेपछि पनि जुनसुकै तरिकाले छुटेको होस्, एकदम रजगजका साथ हिङ नभए पनि हिङबादेको टालो भनेर बस्या होइन नि त। साँच्चै भन्ने हो भने चाहिँ अहिलेको प्रधानमन्त्रीहरू पनि मन्त्रीहरू पनि यी यस्तै पारस जस्तै सडक सडकमा एक्लै एक्लै जहाँसुकै सुत्दै बस्दै चिया खाँदै हिँड्नु पर्ने पो हो त, होइन र? हामी नेपालीलाई चाहिएको, नेपाल जस्तो गरिब एउटा हिसाबले भन्ने हो भने यस्तो देशलाई चाहिएको त त्यस्तै राजा, त्यस्तो प्रधानमन्त्री, त्यस्तो मन्त्री होइन र?
गोलचक्र नहुने कहाँ छ र? मेरो मनभित्रै गोलचक्र छ, मेरो सोचाइमा गोलचक्र छ, म आफै कन्फ्युज छु। त्यसबाट निस्किएपछि न म चन्द्र भण्डारी हुन्छु। यो प्रकृति सबै त्यही त हो नि। समुद्रमा चाहिँ नि नदीमा दुध हुन्छ, त्यसलाई हाँसले नै निकाल्न सक्छ, सबैले निकाल्न सक्छ भने त्यस्तै यो राजनीतिमा पनि सही तत्त्व निकाल्न पर्यो। सबै प्रधानमन्त्री हुने हो र भने यो मुलुक र यो ब्रह्माण्डको नेतृत्व गर्नका निम्ति, अगाडि बढाउनका निम्ति एउटा व्यक्तिको काफी छ क्या। यति कुरा बुझ्नु पर्यो क्या।
स्वागत छ यहाँलाई, नमस्कार।
धेरै धन्यवाद दिवसजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
विषयवस्तुको प्रारम्भ यो जेनजी आन्दोलन पछाडि बनेको सरकार पछाडि अहिले एउटा बहस सुरु भएको छ कि हाम्रो आन्दोलनले बनेको सरकारले मात्रै अहिलेको एजेन्डा भनेको चुनाव गराउने मात्रै होइन। चुनाव त हामी प्रत्यक्ष कार्यकारी सिस्टमको चुनाव गराउन चाहन्छौँ र मूलभूत रूपमा हाम्रो two agendas movement, anti corruption and constitutional correction movement थियो हाम्रो, यी दुवैलाई फेलियर बनाउने काम भयो भनेर भनिरहँदा तपाईँ चाहिँ कसरी देखिरहनु भएको छ, के देख्नु भएको छ नेपालको अहिलेको राजनीतिक वृत्त
हो। If you demand for two agenda, anti-corruption and the constitutional correction, then you should clearly say that we are against this constitution because constitution itself guarantees the protection of corrupt leaders.
and constitutional correction?
The network, the system, the whole structure of this constitution is only for the corrupt leader. यो संविधानले नै
भ्रष्टाचारीहरूको संरक्षण गर्यो।
संरक्षण गर्नुपर्छ भनेको छ, भनेकै छ। यो संविधानले नै जेनजीहरूलाई हत्या गर्नुपर्छ, राजनीतिक हत्या गर्नुपर्छ भनेकै छ। यो संविधान मान्ने जेनजी हुन सक्दैन भनेकै छ। यही संविधानले जेनजीलाई पोलिटिकल्ली एम्पावर्ड गर्न हुन्न भनेको छ। संविधानले जेनजीहरू सांसद हुनै पाउँदैनन् लेखेको छ राष्ट्रिय सभाको संविधानको धारा 87 को 1, त्यसका अरू खण्डहरू हेर्नुहोस्।
उमेरको हदबन्दी लगाइदिएको छ।
35 वर्ष नकटी सांसद हुन राष्ट्रिय सभाको पाइँदैन, सिधा भन्यो
24 वर्ष नकटिकन प्रतिनिधि सभाको सांसद बन्न पाइँदैन,
हुन पाइँदैन। अब तपाईँसँग
जुन कि यो देशमा 20 वर्षको उमेरमा पृथ्वीनारायण शाहले यो देश एकीकरणको सुरुवात गर्नुभएको
हो, अनि अब त्योभन्दा अझै अगाडि हेर्नुहोस्, 45 वर्ष नभइकन राष्ट्रपति हुन पाइँदैन।
थियो।
आयोगका प्रमुखहरू हुन, जस्तो भ्रष्टाचार म नियन्त्रण गर्छु भनेर कुनै एउटा जेनजीले भन्यो भने, पढेको पनि छु, 28 वर्षसम्ममा त तपाईँको चाहिँ PhD नै सकिन्छ, जोस छ, जागर छ, अध्ययन छ, हिम्मत छ, साहस छ, म गर्छु भन्यो भने नो भन्छ संविधानले, because you are Gen Z and the age bar in constitution you may go through in detail that तपाईँ 45 क्रस गरेको हुनुपर्छ। यसले के भन्दैछ, जेनजीहरूले यो संविधान आगो लगाउनुपर्छ, जलाउनुपर्छ, अन्त्य गर्नुपर्छ। यही नै हो अहिलेसम्मको यो अस्तिको जति पनि आगजनीदेखि लिएर धेरै विद्रोहको स्वरूप देखियो, यही संविधानको कारणले हो।
दुई तिनवटा आधार देखाउनु भयो होइन। एउटा आधार त 35 वर्ष नपुगिकन राष्ट्रिय सभाको माननीय बन्न सकिँदैन, अर्को 24 वर्ष नपुगिकन प्रतिनिधि सभाको सांसद बन्न सकिँदैन।
सकिन्न, सकिन्न
यहाँ त 18 वर्ष पुगिसके पछाडि मताधिकार दिने, तर उम्मेदवार बन्न नदिने, क्यान्डिडेट बन्न नदिने।
हो हो। अनि अब हेर्नुहोस्, 45 वर्ष नभइकन आयोग प्रमुखहरू इत्यादि र तपाईँ राष्ट्रपति हुन पाउनुहुन्न।
यो
संविधान जेनजी विरोधी होइन एउटा। अर्को कुरा, सिधा सिधा यो संविधानले नै यसरी संरक्षण गरेको छ भ्रष्टाचारीहरूको। यो संविधानले नेताहरूबाट न्याय परिषद गठन गर्छ। न्यायाधीश जति सबै नेताले नियुक्त गर्छन्, दलहरूले, दलका कार्यकर्ताहरू गर्छन् र भ्रष्टाचारमा पोख्त निपुण भएका, घुस खुवाउन अनुभव धेरै भएकाहरूलाई छानी छानी न्यायाधीश नियुक्त गरिन्छ। अब बालुवाटारको जमिन बाँडेर खाने खुवाउनेहरू नेताहरूलाई र त्यही सल्लाह दिने महान्यायाधिवक्ता भएर सल्लाह दिने, भ्रष्टाचार जति मन्त्री परिषदले गरेको छ त्यो सबै भ्रष्टाचारको मुख्य कारक र बाटो देखाइदिने सल्लाहकार महान्यायाधिवक्ता हो। ऊ सरकारको प्रमुख सल्लाहकार हो, भ्रष्टाचार गर्न सिकाउने सल्लाहकार हो। संविधानमै त्यही लेखा छ, राजनीतिक सल्लाहकार। अब हेर्नुहोस्, यी अहिलेसम्मका सबै महान्यायाधिवक्ता भएका, वरिष्ठ अधिवक्ता भएकाहरूको मुख्य काम नेतालाई भ्रष्टाचार गर्न सिकाउने र तिनै नेताबाट आफू महान्यायाधिवक्ता, आफू न्यायाधीश नियुक्त हुने अनि यस्तै नियुक्तहरूबाट न्याय परिषद भन्ने एउटा गठन गर्ने, त्यसले अरू अरू तलका न्यायाधीशहरू नियुक्त गर्ने र यी नेता र न्यायाधीश मिलेर बालुवाटारको जमिन बाँडी बाँडी खाने, बाँड्नलाई वरिष्ठ अधिवक्ता भएर लेखनदास भएर सहयोग गर्नेले पनि जग्गा लिने अनि फिर्ता गरेको भनेर विष्णु पौडेलदेखि लिएर कुमार रेग्मीसम्मले 95% बेचेर खाइसकेर 1% फिर्ता गरेपछि फिर्ता गरेको देखाउने, अनि जेल चाहिँ कसलाई पठाउने? कर्मचारीलाई। बालुवाटारको त्यही भएको होइन, नीतिगत निर्णय भनेर अनि न्यायाधीशले छुट दिने काम चाहिँ त्यही हो, कर्मचारीलाई जेल पठाउने। अब
अब कन्स्टिट्युसनको बारेमा कुरा थियो हाम्रो।
यिनीहरूलाई झुन्ड्याउने कानुन हुनुपर्छ वा गोली हानेर मार्ने कानुन हुनुपर्छ। पञ्चायतकालको संविधान बमोजिम बनेको मुलुकी ऐन 2020 को दण्ड सजायको 55 देखि 58 नम्बर महलसम्म दण्ड सजायको महलको म त्यही लेखेर त्यही पढेर पास भएको हुँ।
तर के भनिन्छ भने नि स्वागत सर,
त्यसले मृत्युदण्डको व्यवस्था गरेका थियो।
मैले थोरै तपाईँलाई यहाँ सविनय अनुरोध गरेर के भने संविधानका जुन जुन आधारभूत अक्षरहरू छन्, वाक्यांशहरू छन्, धाराहरू छन्, तिनीहरू आफैमा लकिरको फकिर होइनन्, तिनीहरूलाई परिमार्जन गर्न सकिन्छ।
सकिन्छ।
तर तत्कालका लागि संविधान फ्याँक्यो भने राष्ट्र एउटा कोपभाजनमा फस्न सक्ने सम्भावना हुन सक्छ। हामीले 62-63 साल यता हेऱ्यौँ भने पनि, 62-63 साल यता हेऱ्यौँ भने पनि कृपया मधेस आन्दोलन देख्यौँ, पूर्वको आन्दोलन देख्यौँ, पश्चिमको थारूवट आन्दोलन देख्यौँ, होइन?
यो कसले भन्यो?
यो आन्दोलनको चक्रपातबाट नेपाललाई बाहिर लिएर आएर यो संविधान बनाइयो 10 वर्ष मेहनत गरेर। फेरि हामी त्यही स्टेपमा फर्किन सक्छौँ। सबै जात जाति भाषा भाषी सबैले अधिकारको लागि आन्दोलन गर्दा फेरि त्यो देशको भाजनमा फस्न सक्दैन।
यो कसले भन्यो कोपभाजनमा फस्छ भनेर?
संविधान फ्याँक्दा त्यो सबै कुराहरू डिरेल हुन सक्छ, त्यो दिन फेरि फर्किन सक्छ।
होइन होइन, त्यही त कसले भन्यो? कति पढेको मान्छेले भन्यो? कसले भन्यो मलाई भन्नु त?
अहिले बहस चलिरहेको विषय हो यो।
त्यही त मलाई बताइदिनुहोस् कसले भन्यो? आइएनजिओको पैसा खानेले भन्यो, पार्टीको दलाल दास कार्यकर्ताले भन्यो, यी न्यायाधीश र वकिलले भने, वरिष्ठ अधिवक्ताहरू जो भोलि न्याय परिषद र न्यायाधीश ताक्दैछन् तिनले भने। अब हेर्नुहोस्, यो चाहिँ केटाकेटीको आन्दोलन भनेर हेपेर भने। 62-63मा तपाईँले संविधानलाई फ्याँक्नु पर्दैन, खारेज गर्नु पर्दैन, निलम्बन गर्न सक्नुहुन्छ। निलम्बन भनेको तपाईँको एउटा कुनै कम्पनी छ मिडियाको भने कुनै कर्मचारीले गडबड गरेको भन्ने तपाईँलाई आयो कम्प्लेन भने तपाईँले उसलाई निलम्बन मात्रै गर्नुभयो भने छानबिन गर्नुहुन्छ। छानबिन गरेपछि उसलाई लागेको आरोप गलत रहेछ भन्ने भएपछि रिजोइन गर्छ। तर तपाईँले पूर्ण रूपमा उसलाई निष्कासनै गर्नुभयो भने चाहिँ फेरि जोइन हुँदैन, नयाँ जोइन हुन्छ। सस्पेन्ड गर्ने, रिपिल गर्ने फरक फरक कुरा हो। 62-63मा तपाईँलाई केही भएन, तपाईँलाई 47 सालमा केही भएन, तपाईँलाई 7 सालमा अन्तरिम शासन विधान जारी गर्दा केही भएन। अहिले हुनुपर्ने कारण के हो? एउटै हो, त्यो धोखेबाज वरिष्ठ वकिल नामको डाक्टर लेख्नेहरू, वकिलहरू, ए ओमप्रकाशहरू जस्ता पूर्व प्रधान न्यायाधीश भइसकेको सबैभन्दा अनैतिक यस्तो मान्छे, अनैतिक भनेको किनभने आफैले सिग्नेचर गरेर यो संविधान रहिरहने हो भने चन्द्र सूर्य रहन्जेल प्रधान न्यायाधीश भएको मान्छे मन्त्री प्रधानमन्त्री हुन मिल्दैन भनेर आफैले सही गरेको छ। तर म चाहिँ हो भने बालबालिकाको रगतलाई सत्ताको तिर्खा मेटाउने पानी बनाएर पिउन पनि सक्छु भनेर आफै भन्नुभयो र प्रधानमन्त्री
बालबालिकाको रगतलाई सत्ताको तृष्णा मेटाउने पानी
पानी बनाएर पिउनु भयो। वरिष्ठ वकिलहरूले पनि पिए, वकिलहरूले पनि पिए, पूर्व न्यायाधीशहरूले पनि पिए। किनभने
कसरी पिए?
जेनजीको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। यो संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्ने व्यवस्था छैन भनेर अब सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने व्यवस्था हो नि अहिलेसम्मको। त्यही सांसद खरिद बिक्री गरेर चुन्ने प्रधानमन्त्रीको व्यवस्था अन्तर्गतको चुनाव हुनुपर्छ भन्नुभयो। जेनजीको माग पानी बालुवामा हाले जस्तो बनाइदिइहाल्नुभयो। तर
सरकारको म्यान्डेट भनेको चुनाव गराउने हो, त्यो प्रतिनिधि सभाको चुनाव गराउने हो भनेर उहाँले भन्नुभयो, क्लियर कट।
हो, अब हेर्नुहोस्, जेनजीको मागलाई बालुवामा पानी हाले जस्तो छोडिदिने हो भनेको हो। त्यो भनेको माग के हो? हो त्यो आन्दोलनको माग पहिला निश्चित गरेर मात्रै चुनाव हुन्छ। यदि तपाईँले त्यसलाई सत्ता परिवर्तनको, यदि तपाईँले त्यसलाई युग परिवर्तनको युगान्तकारी आन्दोलन भन्नुहुन्छ भने, युगान्तकारी आन्दोलन र अरू सामान्य आन्दोलन त कम्पनीको सिइओ फेर्न पनि कर्मचारीले गर्छन्, तलब बढाउन मात्रै पनि कर्मचारीले गर्छन् आन्दोलन हो नि। कुनै एउटा मिलमा मजदुरहरूले गरेको आन्दोलन जस्तो हो र यो तलब बढाउनका लागि मात्रै गरेको?
तर संविधानभन्दा बाहिर जान सक्दिनँ भन्ने हो नि त उहाँको।
अनि संविधानभन्दा बाहिरको त मागै छैन भनेर भन्नुहुन्छ त उहाँले। माग नै के छ? संविधानभन्दा बाहिरको माग छ। संविधानभन्दा बाहिरको माग के थियो?
आन्दोलनको माग नै संविधानभन्दा बाहिर हो।
हो, आन्दोलनको माग यी पुराना सडे गरेका दलहरूका सांसदहरूबाट प्रधानमन्त्री नबनाउने आन्दोलनको माग हो कि होइन? आन्दोलनको एक नम्बर माग नै सांसदहरूको तर्फबाट आउने प्रधानमन्त्रीलाई अस्वीकार गर्ने हो, नागरिक सरकार बनाउने आन्दोलनको माग। त्यो माग के हो? संविधानभन्दा बाहिरको माग हो, हो कि होइन? तपाईँले संविधानभित्र हेर्दाखेरि चाहिँ सांसद भएको मान्छे मात्रै प्रधानमन्त्री हुन पाउने, प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री हुन नपाउने पो छ त संविधानभित्र त। अब माग स्वयंमा आन्दोलनको संविधानभन्दा बाहिरको भएको हुनाले आन्दोलन स्वयं के हो? संविधान बचाउने आन्दोलन होइन। संविधान अन्त्य गरेर नयाँ संविधान, जुन संविधानमा जनताले सिधै प्रधानमन्त्री छान्ने, सांसदको खरिद बिक्रीबाट प्रधानमन्त्री हुन नपाउने कुरा लेख्ने, यो भनेको अहिलेको संविधानको खारेजी हो कि होइन? खारेज हो। अब ल ठिक छ, म खारेज हो भन्दिनँ, नभनौँ, संशोधन भनौँ, परिमार्जन भनौँ, जे भनौँ, तर तपाईँको आइडेन्टिटी तपाईँको नागरिकता हो नि। तपाईँको नागरिकताबाट सर्लक्कसँग तपाईँको नाम हटाइयो होइन? मान्छे त तपाईँ नै हो, तर के चाहिँ होइन भने तपाईँ दिवस भण्डारी चाहिँ होइन। नागरिकतै चेन्ज भयो भने दिवस भण्डारी चाहिँ होइन। अब अहिलेको संविधान के हो भने संसदीय व्यवस्थाको संविधान हो।
त्यसलाई मलजल गर्ने व्यवस्था हो,
अब संसदीय व्यवस्था भनेको के हो? संसदीय व्यवस्था भनेको संसदले सरकारको प्रमुख छान्ने। देश विदेश सबैतिरका युवा साथीहरूलाई इक्जाममा क्वेसन आयो भने संसदीय व्यवस्था भनेको के हो भन्ने प्रश्न आयो भने तपाईँले छुटाउनै नहुने, यो छुटाउनु भयो भने फेल हुने। एउटै कुरा, संसदबाट सरकार जन्मिन्छ, सरकार प्रमुख जन्मिन्छ भने त्यो संसदीय व्यवस्था, तर संसदबाट होइन, सिधा जनताले चुन्छन् भने त्यो संसदीय होइन भनेर बुझ्नुपर्छ।
सरकार प्रमुख बनाउने।
अब हामीले गरेको अहिलेको संविधान संसदीय व्यवस्थाको संविधान हो। जनताले सिधै निर्वाचित गरे भने संसदीय व्यवस्था हुँदैन। ल यसो गर्दा पनि तपाईँलाई संविधान संशोधन गरेको भन्न मात्रै मन लागेको छ, यो अन्त्य गरेर अर्को ल्याएको भन्न मन छैन भने नभनौँ, म पनि तयारै छु। तर हो के भने 83 जना माओवादीलाई डाइरेक्ट जङ्गलबाट सांसद बनाएर ल्याइयो पहिलाको आन्दोलनमा, बुढाखाडाले गरेको आन्दोलनमा
गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलनमा।
होइन, माओवादीले गरेको विद्रोह जो भनियो त्यो विद्रोहलाई मान्यता दिनका लागि विद्रोहले जे माग गरेको थियो त्यो मागका सवालमा पहिल्यै सहमति भयो। यसरी कुनै पनि आन्दोलनले राखेको माग पुरा गर्नका लागि पुरानै संविधानभन्दा बाहिरबाट सहमति खोजिन्छ भने त्यो एउटा गाइडिङ प्रिन्सिपल बन्छ। आन्दोलनमा उठेको माग र आन्दोलनमा बगेको रगत भइरहेको संविधानभन्दा माथि हुन्छ, संविधान त्यसले मान्दैन, त्यति बेला मात्रै त्यसलाई विद्रोह भनिन्छ। अब होइन विद्रोह, हामी विद्रोहको मान्यता दिन्नौँ, यी केटाकेटीले अलिअलि हामी पनि खान पाऊँ भनेर भनेको हो, भन्यो के सत्ताले।
तर एउटा कुरा नि सर, जस्तो 1947मा उदाहरणै लिने भने छिमेकी राष्ट्र भारत आजाद भयो होइन, स्वतन्त्र भयो।
हजुर,
त्यस पछाडि त्यहाँ बनाएको डाक्टर भीमराव अम्बेडकर भन्नेले भारतको संविधान लेखेका हुन्।
उनले लेखेको संविधान अहिलेसम्म पनि त्यही संविधानको व्याख्या दिने गरिन्छ, हवाला दिने गरिन्छ। अहिले पनि विपक्षीले त्यहाँ ठुलो जोडतोडको आवाज उठाइरहेको छ, यो बीजेपी सरकारले संविधानमाथि हमला गर्न खोज्यो भनेर भनिन्छ। नेपालमा चाहिँ अब एउटा संविधान 2014-15 सालतिर, त्योभन्दा अगाडि फेरि अर्को अन्तरिम संविधान 7 सालतिरको, त्योभन्दा अगाडिका संविधानको त कुरै नगरौँ, 46 साल त्यसपछि 62 63 सालमा अन्तरिम संविधान र हुँदाहुँदै 72 सालमा अर्को अहिलेको नेपालको संविधान। हामी संविधान लेख्नमै उल्झिरहने त त्यसो भए
इन्डियामा यस्तो भयो भन्नुभयो नि, यो म आउँदैछु।
सदियौँदेखि ब्रिटिसको संविधान, अमेरिकाको संविधान,
इन्डियामा जस्तै सांसदले नै प्रधानमन्त्री बनाउन त किन मागेको यो माग? छोडिदिउँ न त। जनताले डाइरेक्ट छान्ने किन चाहिएको, किन राख्नु भएको यो माग?
हामीले करेक्सन गर्न सक्दैनौँ भने क्या।
हो, now you came to the point. यो नेपाल हो, इन्डियामा के भयो त्यो सोच्ने पनि होइन, नेपाल हो यो। नेपाललाई के चाहिन्छ भने इन्डियाले पनि अरू देशले पनि सांसदलाई खरिद बिक्री गरेर सरकार ढाल्न सक्ने व्यवस्थाबाट मुक्ति चाहिएको छ। इन्डियामा त्यस्तो भएकै कारणले चाहिएको छ नि त। हाम्रो देशको एउटा समस्या छ, त्यो समस्या ओलीको पनि, देउबाको पनि, प्रचण्डको पनि, सबैको समस्या हो कि ऊ प्रधानमन्त्री भइसकेपछि उसको मुख्य काम सरकार बचाउने मात्रै हुन्छ, किनकि उसलाई ढाल्न र
दिन रातको कसरत सुरु हुन्छ।
बनाउन जनताले मात्रै सक्नुपर्ने हो। सांसदले ढाल्न र बनाउन सक्छ। सांसदको त सङ्ख्या थोरै हुन्छ, उनीहरूलाई खरिद गरिदिन्छ विदेशले। जनता सबैलाई खरिद गरेर तपाईँलाई प्रधानमन्त्री बनाउनु पर्यो भने इन्डियाको पनि बजेट सकिन्छ, उसका लागि असम्भव कुरा हो। त्यसैले नेपालमा विदेशीले सांसद खरिद बिक्री गर्ने व्यवस्थाबाट मुक्ति चाहिएको छ। त्यो प्रधानमन्त्रीको दुःख मेरो देशको दुःख हो, उसको मात्र दुःख होइन।
ल खैर, यो पाटो भयो होइन।
अब यसैले हेर्नु है,
अब ठ्याक्कै अर्को पाटो तपाईँले भनेको पाटोमा आउँदा प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउँदा, त्यो चाहे प्रधानमन्त्री होस् चाहे त्यो राष्ट्रपतिकै स्वरूपमा किन नहोस्, त्यो बनाउँदा कुनै विदेशी शक्तिले यहाँ हिरोइजम पात्र निकालिदिन सक्छ होइन, यो पोलिटिकल हिरोइजम निकालिदिन सक्छ, चाहे त्यो स्वागत नेपालको रूपमा होस्, चाहे त्यो बालेनको रूपमा होस्, चाहे त्यो रविको रूपमा होस्, एबिसी जोसुकैको पात्रको रूपमा होस्, त्यसले पनि त देशलाई ध्वस्त बनाउन सक्छ।
अब उपरान्त अरू देशमा अब हेर्नुहोस्, सक्छ, सत्य हो, सक्ने छ, सत्य हो। रोक्ने बाटो तीनवटा छ।
के के छ त्यसलाई रोक्ने पाटो?
एक नम्बर राइट टु रिजेक्ट, उम्मेद्वार बन्दैखेरि उम्मेद्वारलाई बहिष्कार गर्न पाउने अधिकार, जो नेपालमा सबैभन्दा पहिला म स्वयं समेतले सर्वोच्च अदालतमा रिट दायर गरेर कानुन निर्माण गराउन निर्देशनात्मक आदेश गराएको थिएँ। दोस्रो हो, जितेर जानेले गडबड गर्न थाल्यो भने उसलाई दिएको भोट फिर्ता मागेर रिकल गर्न सक्ने। मैले यो एजेन्डा उठाउँदा मलाई पागल भनेका थिए मान्छेहरूले। अहिलेको जेन्जीले उठाएको माग मैले त्यति बेला उठाइरहेको थिएँ। त्यति बेलाका मिडिया पर्सनालिटीहरू रविन्द्र मिश्रज्यूदेखि रवि लामिछानेहरू सबैले यस्तो पनि हुन्छ भनेर हाँसेर यसको समाचार बनाइदिनु भन्दा पनि बनाइदिएका थिएनन्। यति पीडा हुन्छ मलाई। तर पछि उहाँहरू दुवैजना लगायत अरू पछि खुलेका दल पनि सबैले आफ्नो सिद्धान्तमै यही राखे।
बजाउने नारा बन्यो त्यो।
जेन्जी पुस्ताले राखेको आकाङ्क्षामा मैले त विजय प्राप्त गरेँ सैद्धान्तिक रूपमा, कानुनी रूपमा लडाइँ लडेर। यो दुईटा एजेन्डापछि अर्को एउटा छ, अघि भन्नुभएको चेक एन्ड ब्यालेन्स। त्यो एउटा उठेर जितेर त्यो हिरोइक ढङ्गले आएर देशै कोल्याप्स गर्न खोज्यो भने सबभन्दा मुख्य भनेको राजा। राजाले नै यस पूर्व पनि नेपाल अन्त्य गर्न खोजेको नागरिकतालाई सर्वोच्च अदालतसँग सोधेर यो खतरनाक छ भनेपछि पास हुन नदिएको हो। तपाईँले अब राज संस्था राख्नु भएन भने र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्नु भयो भने त्योभन्दा देशमा सैनिक शासन लागू हुनुपर्छ, सैनिकले चलाउनुपर्छ यो देश। किनभने प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित गर्नुभयो र राजा राख्नु भएन भने निश्चित छ देश सदाका लागि विश्वको ग्लोबबाट डिलिट हुन्छ, यो सिक्किम जस्तै हुन्छ। अब संसारमा 700 राजवंश अन्त्य गरेपछि 700 देश ग्लोबबाट डिलिट भए। राज संस्था अन्त्य गरेपछि सिक्किम अन्त्य भयो।
जुन
राज संस्था हुँदा हुँदै अन्त्य भएन, संवैधानिक राजाको रूपमा हुँदा अन्त्य भयो।
होइन, नो एकछिन है, संवैधानिक राज संस्था हुँदा हुँदै संसदले नै कसरी अन्त्य गर्यो त्यहाँ हो।
संसदले नै भारतमा विलय गर्ने निर्णय गर्यो।
यो मैले भनिरहेको के हो भने तपाईँले सिक्किममा चाहिँ राजाका सम्पूर्ण अधिकारहरूलाई पहिला कटौती गर्नुभयो, त्यसपछि त्यहाँ आइपुग्यो,
अधिकारहरू संविधान सभाको निर्वाचनको घोषणा गरियो, त्यस पछाडि सिक्किम विलय गर्ने निर्णय गरियो त्यहाँबाट।
विलय गर्ने निर्णय गरियो। राजालाई तपाईँले पूर्ण रूपमा जेरो बनाइदिनु भयो अधिकारका हिसाबले। नेपालमा राजाका अधिकारहरू सबै दलहरूले ठ्याक्कै छिन्दै गरेको बेलामा मेरो भर्खर भर्खर राजनीतिक चेतना पलाउँदै थियो। भर्खर भर्खर हेर्नु, जम्मा 10 कक्षामा पढ्ने मान्छे थिएँ। देखिदेखि संसारभरि मैले जब इतिहास पढेँ राजाहरूको, यो राष्ट्रपति भनेको यो भ्रष्टाचारी छन् नि हाम्रो रामचन्द्र पौडेल भन्ने, यिनले राज्य कोषबाट खाडीबाट पठाएको रकम युवाहरूको लुटेर स्वास्थ्य उपचार भनेर पैसा लिएका छन्। यो विरुद्ध पनि मैले र अधिवक्ता राधिका चम्लागाईले सर्वोच्चमा मुद्दा हालेका छौँ। यस्ता भ्रष्टाचारीहरू नै एमसीसीको समर्थक होइन।
खैर त्यो तपाईँले भनेको पाटोमा पनि ठ्याक्कै आउँछौँ हामी।
यो नागरिकता कानुन
ठ्याक्कै के आउँछौँ भने सबै राजाहरू पृथ्वीनारायण शाह नबन्न पनि सक्छन्, राजाका सन्तान ठ्याक्कै बहादुर शाह जस्तो नबन्न पनि सक्छन्, राजा महेन्द्र जस्तो नबन्न पनि सक्छन्, होइन? शासकीय योग्यता भनेको त राजाको कोखबाट जन्मिँदैमा, रानीको कोखबाट जन्मिँदैमा शासकीय योग्यता हुने त होइन,
होइन, सही हो।
होइन? गिबाड युद्ध वीरविक्रम शाहको पालामा नेपाल, ग्रेटर नेपाल हारेर हामी यो साँगुरो नेपालमा कुण्ठित हुनु परेको इतिहासलाई पनि त हामीले भुल्नु हुँदैन नि।
हो नि। मलाई इतिहास म आउँदैछु, राजा बाहेक त हुँदै हुँदैन, प्रमाणितै गर्छु।
राजा नै चाहिन्छ भनेर व्याख्या गरिरहनु।
अहिलेसम्म जति सकियो देशै डिलिट हुन्छ, यो निश्चित हो, 100% निश्चित हो। संसारमा जहाँ जहाँ
राजा महेन्द्रले जति बेला शासन गर्थे, प्रत्यक्ष 10 वर्षको शासनमा भनौँ न, इतिहासकारहरूले के उल्लेख गर्छन् भने उनले सिंहदरबारलाई चलायमान बनाए, होइन? सिंहदरबार चलायमान बनाउँदा देशभरि विकास निर्माणका गतिविधिहरू हुनु भयो। मन्त्रीलाई उनले फुल एक्जिक्युटिभ पावर दिए र मन्त्रीबाट चाहिँ रिजल्ट मागे। तर वीरेन्द्रकै शासनकाल हेर्ने हो भने नारायणहिटीलाई बढी चलायमान बनाइयो, नारायणहिटीभित्र पनि रानीको सक्रियता बढी बनाइयो, त्यस पछाडि नै पञ्चायत ढल्यो भनेर भनिन्छ। शासकीय योग्यताले गर्ने कुरा हो, कुन पात्र कुन वंशबाट जन्मेको छ भन्ने कुरा त फरक कुरा हो।
म आउँदैछु है।
प्रभु ल।
राजा वीरेन्द्रले ओली देउबा प्रचण्डहरू जस्तो कि पदमा बस्दा बस्दै मर्छु नत्र आन्दोलनले गरेको माग पुरा हुनै दिन्न भनेनन्। 36 सालमा जनताले मागे, एक दुई गोली चल्यो, एक दुई मात्रै जनमत सङ्ग्रह दिए। हामीलाई बहुदल चाहियो, केही गोली चले दिए, हो नि होइन? माघ 19 पछि बकाइदा पत्रकार सम्मेलन गरेर नासोको रूपमा बुझाउँछु भनेर, नासो भनेको चाहिँ त्यति बेलाको मुलुकी ऐन थियो, यिनै दलहरूले नै गरेको 46 सालपछि संशोधन पनि। नासो भनेको पछि फिर्ता लिने गरिकन बुझाउने कुरालाई नासो भनिन्छ। राजाको मुखबाट विज्ञप्तिमा सिधै नासो भन्ने शब्द प्रयोग भएको छ। यिनीहरूले कम्प्लेन गरेनन्, बुझेर नगरेका हुन्, किनकि 5 बुँदे सहमति 47 सालको संविधानमा टेकेर परिवर्तन गर्ने र राज संस्था राख्ने भन्ने थियो। यति मजाले आनन्दसँग पत्रकार सम्मेलन गरेर जे आन्दोलन गरे पनि माग राखे बमोजिम गर्न दिने हो, त्यो चाहिँ अयोग्यता भएछ। अब योग्यता के हुन्थ्यो? अघि यहाँले भन्नुभयो राजा महेन्द्रको चाहिँ योग्यताको बारेमा वर्णन गर्नुभयो। राजा महेन्द्र किन योग्य भने हो, ज्ञानेन्द्रको अयोग्यता भएको हो, एउटै कारणले भएको हो, राजा महेन्द्र जस्तो संविधान खारेज नगर्नु अयोग्यता हो। राजा महेन्द्रले संविधान खारेज गरेको, नयाँ संविधान जारी गरेको, नेतालाई कराब झ्याप बनाएको, नेतालाई अख्तियार आफ्नो चङ्गुलमा राखेर अख्तियारका प्रमुख आयुक्तदेखि आयुक्त सबै आफूले नियुक्त गरेर आफ्ना विरुद्ध मुद्दा नचलाउने गरिकन सिधै नेताहरूले नियुक्त गर्ने जुन व्यवस्था उनीहरूले राखेर आज देशलाई यो अवस्थामा पुर्याए, राजा महेन्द्रले त्यो गर्न नदिएको हो। राजा महेन्द्रले दलहरूलाई प्रतिबन्ध लगाएर देशलाई उन्नतिको बाटोतर्फ लगेको हो। ज्ञानेन्द्रले त्यो नगर्नु राजा ज्ञानेन्द्रको अयोग्यता हो। यहाँले अघि आफै प्रश्नमा भन्नुभएको छ। यसैले राजा महेन्द्र बढी मानवीयतापूर्वक, सरी राजा ज्ञानेन्द्र बढी लचिलो बनेर, यस्तो लचिलोपना राजाको योग्यता होइन। राजाको योग्यता गद्दीको निरन्तरता र देशको जनताको अर्थोन्नतिका लागि योगदान दिने हो। त्यो योगदान राजा महेन्द्रबाट भएको थियो। राजाले नि आफू बाहेक अरू एकजना पनि जिउँदो छ भने त्यसलाई पनि मारेर गद्दी चाहिँ बचाइरहनु पर्छ भनेर भनेको भए योग्य हुन्थ्यो होला, तर होइन। यत्रा मान्छे अहिलेसम्मको आन्दोलनमा मरेका थिए नेपालमा, अहिले मरे जस्तो कति सजिलै खुरुखुरु छोडिँदै आएको थियो। 36मा, 46मा, 62, 63मा राजाहरूले त त्यति बेला मान्छे मरेको एउटै कारण थियो, यसको प्रमाणित गर्छु फेरि, त्यो सबै आन्दोलनमा फेरि राजाले मारेको होइन, नेताले मारेको। त्यो कसले मार्यो भने जब होलेरीमा मानव ढाल बनाएर त्यहाँ ओली देउबा सरी यो चाहिँ प्रचण्ड बाबुरामहरू लगायतलाई राखिएको थियो, म त्यहाँको रिपोर्टिङ गर्ने मान्छे हो नि। फेरि हेर्नुहोस् हिस्टोरिकल्ली गिरिजाप्रसाद कोइरालाको किन अवसान भयो, किन राजासँग कन्फ्रन्टेसन भयो, यो सबै कुरा सबभन्दा नजिकबाट जान्ने बुझ्ने पत्रकार हो म। म हर एक नेताको घर घरसम्म पुगेर इन्टरभ्यू गर्थेँ। हप्ताको एउटा इन्टरभ्यू मेरो जिम्मेवारी थियो, सम्पादकीय लेख्थेँ हप्ताको एक दिन बाहेक, र हप्तामा दुईटा अन्तर्वार्ता गर्थेँ। अहिले पनि सबै पुरै कलेक्सन छ मेरो, कतिपय पोस्ट पनि गरिरहेको छु। त्यति बेला गिरिजाप्रसाद कोइरालाले यो प्रचण्डहरू सबलाई सेना परिचालन गर्ने अब परमाधिपति राजा भएको हुनाले आदेश होस् त्यही होलेरीमै सिद्ध्याइदिने भनेर भन्दाखेरि राजाले होइन, राजा ज्ञानेन्द्रले उनीहरू पनि के भन्न खोज्दैछन्, यही देशको होइन नेतृत्व लिन्छु भन्दैछन्, राजनीतिक नै कुरा गर्दैछन्, त्यसरी सेना परिचालन गरेर नमारौँ, संवाद गरौँ, छलफल गरौँ, वार्ता अगाडि बढाउँ भनेर नारायण सिंह पुन जो माओवादीसँग पनि दलहरूसँग यी पनि र राजासँग पनि नजिक थिए, उनको नेतृत्वमा पहिलो वार्ताको इनिसिएसन राजाबाट लियो। यो त बाहिरको मान्छे, हामीले गर्नुपर्छ भनेर गिरिजाले राजाले सेना परिचालन गरेर प्रचण्डहरूलाई मार्न नदिएपछि राजासँग उहाँको विरोध बढेर अन्तिममा राजा विरोधी हुनुभयो। नेताहरू त अर्कोलाई मार्नै मात्रै, आफ्नै तपाईँको महासचिव मारेर पार्टीको अध्यक्ष चलाउने, यी तपाईँको चाहिँ कम्युनिस्ट पार्टीका कृष्णप्रसाद भट्टराईको राजनीतिक हत्या गर्न आफै निर्वाचन हराउने गिरिजाहरू, यिनीहरूको त पेसा नै मान्छे मार्ने हो नि त। यिनीहरू त हत्या हिंसाबाट मात्रै आएको नि, विश्वास त्यहाँ मात्रै, राजालाई कहिले पनि हत्या हिंसामा विश्वास भएन।
खैर, शासकीय अयोग्यता प्रष्ट रूपमा अहिलेका शासकहरूमा पनि देखियो, नदेखिएको होइन।
अब पनि होइन, मात्रै देखियो।
इतिहासले एउटा कलङ्कित पात्रको रूपमा चित्रण केपी ओलीलाई पनि गर्छ, रमेश लेखकलाई पनि गर्छ।
तपाईँहरूले मलाई निष्पक्ष रूपमा सघाउनु, क्यामेराको ठुलो तपाईँको चाहिँ भूमिका हुन्छ देशमा न्याय स्थापित गर्नका लागि। यदि तपाईँहरूले लोकतन्त्र स्थापित गर्नका लागि निष्पक्ष भएर मलाई सघाउनुहुन्छ भने म यो देशमा लोकतन्त्र ल्याउँछु। नराम्रो पीडाबोध हुन्छ होइन, त्यो चाहिँ छ। तर त्यही त मैले अघि भने त, म यहाँ काठमाडौँ आएँ, 500 किलोमिटर गाडीको बाटो, आज आएकै बाटो, कर्फ्यू लागिरहेको बेलामा, त्यतिखेर मैले बारम्बार भनेकै हो होइन। अब यो सरकारले कारवाही गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन अहिलेको सर।
सक्दैन तपाईँलाई अहिलेका तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री विरुद्ध सरकारले केही गर्दैन,
लाग्छ त्यस्तो जस्तो लाग्दैन मलाई चाहिँ। सक्छ जस्तो मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन, I don't think. मैले त्यतिखेर एउटा स्टेटस पनि लेखेको थिएँ।
गर्नुपर्छ कि पर्दैन तपाईँको उसबाट चाहिँ हेर्दाखेरि?
अब यस्तो छ, अब ल एन्ड अर्डर मेन्टेन गर्ने काम सरकारको हो, तर यो सरकार कसरी बनेको छ भन्ने कुराहरू पनि होला, त्यहाँ थुप्रै कुराहरू होला।
यसको लिजिटिमेसीको कुरा भन्छ नि।
यदि तपाईँ सरकारमा हुनुहुन्थ्यो त कारवाही गर्नुहुन्थ्यो?
अब भएन, के त्यो हाइपोथेटिकल कुरा गरिराख्नु।
तर गिद्ध बनाउन खोजेको रहेछ नि त तपाईँ।
If you were this, this would happen भन्ने खालको कुरा कति गरिराख्नु होइन।
ओके, नेताले बहुमत कलेक्ट गरेर जुन पावर लिइसक्नुहुन्छ, पावर लिइसकिसके पछाडि आफ्नो गल्ती म्याक्सिमम नेताहरूले एक्सेप्ट गर्नु हुँदैन र आफ्नो गल्तीलाई एक्सेप्ट गरेर सुधार्न सक्नु चाहिँ सबैभन्दा महानता हो जस्तो लाग्छ।
That's hypothetical conditional sentence भन्छ त्यसलाई। होइन, यस्तो छ, सुधार्ने होइन, दण्डभागी बन्नुपर्छ, दण्डभागी पो बन्नुपर्छ।
दण्ड भएन नि त, अब कसलाई विश्वास गर्ने जस्तो लाग्छ त तपाईँको विचारमा?
सुधार्ने त के हो सुधार्ने?
किनभने पावरमा पुगिसके पछाडि सबै कुरा मेरो सही हो भन्ने जस्तो लागेको हुनसक्छ। आफ्नो गल्ती कुरालाई स्वीकार्ने कि नस्वीकार्ने त एभ्री पर्सनले होइन,
कसको कसको हकमा त्यो चाहिँ जो त्यो त यस्तो छ, अब गल्ती सुधार्नुपर्छ, अपराध गरेको हो भने, कानुनन अपराध हो भने चाहिँ दण्डभागी बन्नुपर्छ होइन।
जो पनि पोलिटिसियन जो सबै। हजुर, एकदम हो।
मेयर साहब, अबको तपाईँको अभियान चाहिँ के हुन्छ अब?
हामी अहिले सङ्गठन विस्तारमा छौँ, तीव्र गतिमा छ होइन। अब नेपालभरि हाम्रो सङ्गठन हुन्छ, हामी श्रम गर्छौँ, सबै मान्छेलाई म चाहिँ नि औजारसँग जोड्छु। विचारले मात्रै देश बन्दैन, विचार सँगसँगै औजार चाहिन्छ। चेतनाले मात्रै देश बन्दैन, चेतना सँगसँगै हाम्रो बाँझो माटोमा पसिना बग्नुपर्छ। उत्पादन र निर्माणमा लैजान्छौँ हामी हाम्रो देशलाई होइन। चुनावहरू आउँछ, चुनावमा हामी चुनाव जित्छौँ। जितिसकेपछि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने होइन, प्रत्यक्ष कार्यकारीको तपाईँको चाहिँ चुनाव गराउँछौँ है। त्यस पछाडि दलतन्त्रको अन्त्य सदाको लागि हुन्छ। दल चाहिँदैन मान्छेलाई प्रधानमन्त्री बन्नलाई अथवा चाहिँ कार्यकारी के हुन्छ होइन, त्यो बन्नलाई दल चाहिँदैन। त्यस पछाडि मात्रै दलतन्त्र बन्द भइसकेपछि मात्रै तपाईँले भने जस्तो अघि भर्खर हाम्रो पत्रकारज्यू, हाम्रो यता बहिनीले भने जस्तो, सोधे जस्तो, ठुलोलाई चाहिँ कारबाही नहुने सानोलाई किन हुने भन्दाखेरि सबै यो दलतन्त्रमा फसेकोले क्या। पुलिसै दलको छ अहिले, न्यायाधीश दलको छ, पत्रकार दलको छ, यहाँ तपाईँहरू कुन कुन दलको हुनुहुन्छ भनेर सोध्न नमिलेको।
किनभने रेस्पोन्सिबल पोजिसनमा हाई टाइम सरकार
अनि त्यो तपाईँहरू त राज्यको हो, देशको हो क्या तपाईँहरू त।
होइन, म पुरै गणतन्त्रबाट आइरहेको छु।
मेयरज्यू नि, हजुरको पार्टीको नि श्रम संस्कृति पार्टीको आइडियोलोजी के हो, अर्थनीति के हो, विदेश नीति के हो?
अनि
तपाईँ सेन्टर लेफ्ट हो कि लेफ्टिस्ट हो कि राइटिस्ट हो?
यस्तो छ, यस्तो सुन्नु न, राइटिस्ट लेफ्टिस्ट, राइटिस्ट लेफ्टिस्ट केही होइन।
हजुर बुझेन कि हजुर, हर्कवाद भनेको के हो?
हर्कवाद भनेको म भनौँ तपाईँलाई, हर्कवाद भनेको यो देशको कथा हो, यो ढुङ्गाको कथा हो, यो माटोको कथा हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै जगत र जीवनको कल्याण गर्न सक्छ र त्यसलाई अगाडि बढाउनका लागि चाहिँ अनिवार्य श्रम र श्रमदानको नीति चाहिन्छ भन्ने दर्शन हो।
हर्क
लेफ्ट पनि होइन, राइट पनि होइन, हामी विदेशी नीति पढ्दैनौँ। हामी यता सुन्नु न, हामी लेफ्ट पनि होइन, राइट पनि होइन, अप पनि होइन, डाउन पनि होइन, हामी जहाँ छौँ हाम्रो धरातलमा हुन्छ यो है।
सेन्टर पनि होइन।
ओके, कस्तो खालको श्रमदान आवश्यक छ,
लेफ्ट भन्दा लेफ्ट भन्दा लेफ्ट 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 हुँदै गइन्छ अनि गोलो भइँदो रहेछ लेफ्ट जाँदा त होइन। राइट भन्यो भने राइट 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 हुँदै जाँदा त राइट अलिकति लेफ्ट राइट राइट त पर ठुलो सर्कलमा त गोलो भइँदो रहेछ अनि गोलोमा चाहिँ घुमिराख्दो रहेछ क्या।
कस्तो खालको श्रमदान?
सुन्नु है राम्रोसँग, राइटिस्ट भन्दा अलिकति राइट जानुहुन्छ कि त्यो राइट त तपाईँको कोर्दै लाँदा त भरे सर्कल बन्दो रहेछ अनि सर्कलमा घुमिराख्दो रहेछ, फेरि लेफ्टमा गयो, त्यस्तो हुँदो रहेछ। हामी स्ट्रेट अगाडि जाने, फरवर्ड जाने अगाडि। अब हामी यो अनेक परीको तपाईँको चाहिँ नि होइन मान्छेको कहानी पढेर यो पढेर होइन, अब यो देशको माटोको कथा, माटोको व्यथा होइन, यथार्थमा धरातलमा उभिएर अगाडि बढ्छ।
तपाईँ श्रम पिता चाहिँ हो कि होइन सर?
श्रमपिता त अब हाम्रो श्रमदाताहरूले भनिरहेछ, त्यसो हो। मैले सोध्ने यस्तो छ, मैले आफ्नो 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 नाम चाहिँ मैले आफैले के अरे दिने होइन, त्यस्तो छ।
हर्कवादको बारेमा सर अलिकति व्याख्या गरिदिनुहोस् न, यो धेरैको प्रश्न छ कि सर।
त्यति हो, त्यति हो। हर्कवाद भनेको त्यही हो, हर्कवाद भनेको त्यही हो।
तपाईँहरूले मार्क्सवाद भन्दा संसारको वादभन्दा माथि भन्नुहुन्छ होइन, जबजवादभन्दा सबैवादभन्दा माथि भन्नुहुन्छ, त्यो कसरी हो?
अब मार्क्सवाद सुन्नु न, सुन्नु न, मार्क्सवाद सुन्नु न, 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 यस्तो छ, सुन्नु न है।
सरल भाषामा बताइदिनुहोस् न। पार्टीको लागि त आइडियोलोजी चाहिन्छ होला, टेक्ने ठाउँ त चाहियो होला नि त।
मार्क्स भन्ने मान्छेको बात हुँदा हुने, लेनिन भन्ने मान्छेको बात हुँदा हुने, जो चाहिँ यो देश बनाउनका लागि हाफ प्यान्ट लगाएर यार होइन, हाफ प्यान्ट लगाएर सरकारी सेवा सुविधा त्यागेर 4 वर्षदेखि ढुङ्गा बोकिरहेछ यो देश बनाउनलाई, उसको बात हुन नहुने, जिन्दाबाद भन्नुपर्छ। यही हो, अब हो, यही हो।
मार्क्सको कुरा पढ्दा हुने हामीले होइन, विदेशीको, लेनिनको कुरा पढ्दा हुने, स्टालिनको कुरा पढ्दा हुने, अनि हर्कको कुरा पढ्दा नहुने। हर्कवाद जिन्दाबाद भनेको यही हो।
त्यसो भए मेयरज्यू यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त?
मैले भने होइन के अरे, यता हाम्रो यस्तो छ।
मेयरज्यू त्यसो भए यो देश चाहिँ कोट लाउनेले बिगारेको हो त? कट्टु लाउनेले मात्रै बनाउँछ त्यसो भए?
हो, कट्टु लाउनेले, यता सुन्नुहोस्, सुविधा भोग गर्ने मान्छेले सुन्नुहोस् है, राम्रो उहाँले राम्रो कुरा गर्नुभयो है, सुन्नुहोस् है, के छ भने सुविधा भोग गरेर नेता बाँच्नु हुँदैन है। हाम्रो पार्टीमा चाहिँ फेरि नेता हुँदैन, अनौठो छ। अगुवा श्रमदाता मात्रै हुन्छ, कार्यकर्ता हुँदैन, श्रमदाता मात्रै हुन्छ। यहाँ श्रमदाताहरू हुनुहुन्छ? हो यतिखेर ताली बजाउनुपर्छ, हो यतिखेर चाहिँ ताली बजाउनुपर्छ। अब सुन्नु है यहाँ, सुन्नु है यहाँ, किन भन्दाखेरि नि, किन भन्दाखेरि अब त्यसो भन्दाखेरि मलाई पत्र सोध्नु हुने हाम्रो पत्रकारज्यू आफै कोट लगाइराख्नु भएको छ होइन। कोइन्सिडेन्स सुन्नु न, कोइन्सिडेन्स हो भन्नुको मतलब यसलाई नलैजाउँ।
म यहाँ खको कार्यक्रमबाट आउँदैछु सर।
उहाँले प्रश्न त्यस्तो सोध्नुभयो, त्यसो फेरि म चाहिँ टिट फर ट्याट खालको उत्तर दिन्छु कि, त्यही भएर अलिक रोचक हुन्छ र पत्रकार धेरै आउनुहुन्छ। राम्रो सुन्नु है, राम्रो सुन्नु, राम्रो सुन्नु ल। मेरो मान्यता के छ भने मेरो गीतै छ, ती मेरा गीतहरू नै मेरा मान्यता हुन्, मैले लेखेका मेरा स्टेटसहरू नै मेरो मान्यता हुन्। एउटा मेरो गीत के छ भने नेतालाई धनी हुने अनुमति हुँदैन जबसम्म देश गरिब रहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ है। त्यही भएर जेन्जी त्यत्रो जेन्जी बित्दाखेरि रोएको क्या म। यो देशको कोही मान्छेले होइन जेन्जी बित्दाखेरि तपाईँको कपाल खौरेर तपाईँको छैन होइन दुःख बोक्यो, मैले बोकेँ नि होइन, बोकेको बोकिनँ हो। किन भन्दाखेरि हाँसे यो देशसँगै हाँसौँला, रोए यो देशसँगै रोउँला होइन। कुरा बुझ्नुभयो नि। देश बिर्सी एकै पल बाँच्नु मैले नपरोस्, अर्को जुनी पाएँ भने यही माटोमा जन्म होस्, यही माटोमा जन्म होस्। यो पनि मेरो गीत हो। कुरा बुझ्नुभयो नि। देश रोइराखेको छ अनि म हाँसिराख्नु, हाँस्नु सकिनँ, म रोएँ। रोँदा मलाई के भने प्रधानमन्त्री नपाएर रोएको। प्रधानमन्त्री त हेर्नुहोस्, पक्दै गर्नु के अरे पर्खिँदै गर्नुहोस्, त्यो कुर्सीको एउटा चाहिँ नि हकदार मान्छे म पनि हो। Just a matter of time, just a matter of time, you will see.
यहाँनिर जहिले पनि नेता भनेको खालि धनी र मान्छे मर्दैन।
त्यो कुरा हो। त्यसले गर्दा मान्छेले धेरै खिसी नगर्नु।
कोट लाउनेको जवाफ आएन क्या सर?
हर्क साम्पाङको
कोट लाउनेले नि बिगारेको हो त सर देश? त्यहाँ अलिक
म तपाईँलाई यहाँनिर एउटा मैले गर्न छु त, यहाँ मेरो फोटो चाहिँ नहेर्नु, यहाँ माथि पढेर सुनाउनु त सरले के लेखाएको छ माथि,
देश सोच्न सकु, म देश बोल्न सकु,
अनि तल तल के छ?
तल देशकै कर्म गर्न सकु, म देशकै लागि मर्न सकु।
हो, 24/7 देशको लागि सोच्ने मान्छे हो होइन। जे म सोध्छु होइन देशको लागि सोध्छु, जे बोल्छु म देशकै लागि बोलिरहेको हुन्छु, जे गर्छु त्यो देशको लागि गरिरहेको हुन्छु, मर्दाखेरि पनि यो देशकै लागि मर्न पाऊँ है, यो चिज हो। त्यसले गर्दाखेरि होइन हर्क साम्पाङ भनेको के हो त भन्दाखेरि देशको चिन्तन हो, देशको भक्तिभाव हो, देशप्रतिको समर्पण हो। यसरी बुझ्नु होला। कति मान्छेले ढोङ्गी गर्यो ढोङ्गी गर्यो के के गर्यो भन्छ, त्यस्तो मान्छे चाहिँ हाम्रो श्रमदानमा आयो भने म 50-50 केजीको ढुङ्गा दिनभरि बोक्छु, त्यसपछि उसलाई थाहा भइहाल्छ है। यति भन्न चाहेँ, नमस्कार छ, भोलि फेरि कुरा गर्नुपर्छ।
Sir Som Sanskriti party sir, अन्तमा सम संस्कृति पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन सर?
Thank you, thank you. यस्तो छ,
क्यामेरा
उहाँले एउटा के अरे के भन्नुभयो होइन, अब जाउँ भनेर
सम संस्कृति पार्टी संसद पुनर्स्थापनाको पक्षमा छ कि छैन?
सोध्नु पर्यो नि।
संसद पुनर्स्थापना।
श्रम संस्कृति पार्टी अग्रगामी, अगाडितिर, अघिल्तिर, एडभान्समेन्टमा होइन विश्वास गर्छ, पछितिर जाँदैन भनिसकेपछि त्यसको उत्तर पाउनुभयो होला होइन।
तपाईँ सोध्नु न, सोध्नु न तपाईँले, सब उहाँलाई सोध्नु न, अघिदेखि
मेयर साहब, सम संस्कृति पार्टीलाई चाहिँ
अघिल्तिर बढ्छ, पछाडि फर्किँदैन कुनै पनि दिन।
जातिवादी पार्टी भयो, तपाईँहरूको त्यो जुन
यो प्रश्न कतिखेर आउँछ भनेर सोचिरहेको थिएँ अघि।
जातिवादी पार्टी भयो भन्ने आउँछ, तपाईँलाई ट्याग पनि त्यस्तै लाग्छ कि तपाईँ क्रिस्चियनहरूकोमा जानुहुन्छ पास्टर बनाइदिन्छन्, मुस्लिमकोमा जानुहुन्छ अल्लाह बनाइदिन्छन्, बुद्धिस्टकोमा जानुहुन्छ बुद्धिस्ट बनाइदिन्छन् होइन।
हो, म सबै हो, म सबै हो।
अहिले पछिल्लो समयमा तपाईँलाई मिडिया ट्रायल यतिको गरियो कि तपाईँलाई श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूको मात्रै पार्टी हो भन्ने आयो, यसलाई अलिकति प्रश्न गराइदिनु। त्यहाँ जनजाति आउन सकेन, दलित आउन सकेन भनिरहेको छ नि,
धन्यवाद छ। यो लास्ट प्रश्न राखौँ होइन, अरू प्रश्नहरू छ भने चाहिँ भोलि आउनु होला, म अलरेडी यतै हुन्छु, एकछिन त्यता गइन्छ होला, त्यसपछि म अन्यत्र जाँदिनँ। धन्यवाद छ। अब मलाई सबैले कहिले के अरे पास्टर भनेको छ, कहिले खोइ के जति भनेको छ, कहिले के भनेको छ होइन, म सबै धर्मलाई रेस्पेक्ट गर्छु। म चर्चमा पनि जान्छु, मन्दिर पनि जान्छु, पशुपतिनाथ पनि गएँ होइन, बौद्ध पनि गएँ, मस्जिद चाहिँ गएको छैन होइन, बाहिर विदेशमा हुँदा चाहिँ गएको थिएँ, यता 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 चाहिँ गएको छैन, त्यहाँ पनि जान्छु।
फोटोमा गएको तर फोटोमा गएको।
सबै धर्मलाई मैले सम्मान गर्छु, किनभने हर्क साम्पाङ भनेको चाहिँ प्रकृतिवादी हो, संस्कृतिवादी हो, प्रविधिवादी पनि हो। त्यसले गर्दा फेसबुक धेरै चलाएको है, अरू नेता जस्तो होइन म है, म भनेको अप टु डेट हुन्छु होइन। टिकटक पनि आइडी छ, इन्स्टाग्राम चाहिँ चलाउनु भ्याएको छुइनँ, तर आइडी चाहिँ छ। I must be updated क्या होइन। उमेर पो के अरे जेन कता कता पुग्यो त, तर रहर त जेनजी नै हो नि होइन। त्यसले गर्दाखेरि प्रकृतिवादी मान्छेले सबैलाई माया गर्छ, संस्कृतिवादी मान्छेले सबैको संस्कृतिलाई सम्मान गर्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबै मान्छेलाई सम्मान गर्छु। अब आमाको कोखमा हुँदाखेरि निवेदन लगाएर नाक यस्तो मलाई चाहियो है भन्नु नमिलेर थेप्चे नाक लिएर आएँ मैले। यसमा मेरो के दोष छ? छैन होइन। मेरो हरेक पल यो देशको लागि छ, हरेक वचन यो देशको लागि छ, हरेक कर्म यो देशको लागि छ, र मर्दा पनि यही देशको लागि मर्न पाऊँ भनेर मैले चाहिँ त्यो मन्त्र यहाँ हानेर गीत हो यो मेरो, फेरि गीतै गीत छ, गीत त मेरो 1000वटा छ, कुनै दिन सुनाउँ भनेको, गिटार लिएर बसौँ भनेको होइन, सुनाउन 6 महिना लाग्छ, 6 महिना चाहिँ लाग्छ मेरो गीत सुन्नलाई, तर है त्यस्तो मान्छे पो त म त होइन। घरि के भनेको छ, घरि के भनेको छ। मेरो आमालाई मैले निवेदन लिएर नाक लामो बनाइदिएँ आमा भनेर मैले जन्मिनु पर्थ्यो, नाक थेप्चे लिएर आएँ त म होइन। अब थेप्चो नाक भइसकेपछि चाहिँ थेप्चेलाई मात्रै माया गर्छ भनेर कसले भन्यो? श्रमदानमा चुचेलाई नआउनु भनेको छ र?
छैन सर, छैन
कसैले भनेको छ? यहाँ भनेको छ काठमाडौँमा?
छैन सर, हामी सम्पूर्ण जात जाति छौँ
आउनु न, छेत्री बाहुन आउनु, कामी दमाई आउनु, को को आउनु न, मुस्लिमहरू आउनु, मधेसी आउनु। श्रमदानमा चाहिँ खालि त्यो नाक थेप्चे मात्रै आइरहेछ, अनि त्यहाँ देख्दो रहेछ श्रमदाता, ए यो चाहिँ नाक थेप्चेको पार्टी रहेछ भन्छ। होइन है, त्यस्तो होइन, त्यसो नभन्नुहोस्।
हामी धेरै सबै।
तर म जातीय विभेदको विरोध चाहिँ गर्छु फेरि, किनभने हामी एउटा मान्छे हो, मान्छेले मान्छे जस्तो व्यवहार गर्नुपर्छ। मैले अस्ति गाईघाटको दिन पनि भने होइन, गाईघाटमा पनि मैले चाहिँ केही भने, म त श्रमदानमा नि सर्प भेटिँदाखेरि पनि सर्पलाई यसो गरेर पर लानुपर्छ है भन्ने मान्छे हो। श्रम संस्कृति पार्क भन्ने पार्कको बारेमा सुन्नुभयो होला, त्यहाँ अधिकांश के अरे फलफुलको बिरुवा छ। त्यो फलफुल चाहिँ मैले भानुचोक झर्ने छाताचोकभरि तपाईँको फैलिएको बाँदरको लागि रोपिदिएको। यसपालि थुप्रो तपाईँको अम्बक फल्यो, कम त खाए बाँदरले। अब बाँदरलाई त त्यत्रो माया गर्ने मान्छेले मैले चाहिँ अरू जातीय चाहिँ फल्ना त्यस्तो भन्नु मैले
श्रम गर्नु भनेको चाहिँ माटो र ढुङ्गा गर्नु हो त फेरि।
कसरी त्यस्तो भयो? कसले भन्यो त्यो है? त्यसले गर्दाखेरि श्रमवादी मान्छेले होइन, श्रम संस्कृतिवादी मान्छेले श्रमको कुरा गर्छ है। छेत्रीले रोप्दाखेरि पनि मकै नै हो, बाहुनले रोप्दा पनि मकै नै हो, राईले रोप्दा पनि मकै नै हो होइन। तपाईँको छैन मकै उसले रोप्यो भने त्यहाँबाट छैन प्रकृतिले मकै नै फलाउने होला नि त होइन। प्रकृतिले धान फलाउँछ मकै रोप्दा? फलाउँछ त? फलाउँदैन। प्रकृतिले विभेद गर्दैन भने प्रकृतिवादी मान्छेले विभेद गर्न मिल्छ? मिल्दैन। That is the thing. तर योगदानको कुराहरू आउँछ है, यी कुराहरू छन्। र यति मैले भने, यहाँहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। मैले अघि पनि भने, फेरि एकचोटि पनि म अनुरोध गर्न चाहन्छु, पत्रकार देशको बन्नुहोला, राज्यको बन्नुहोला, पार्टीको नबन्नुहोला। हार्दिक धन्यवाद छ, नमस्कार, जय होस्, जय जय पत्रकार, जय पत्रकार, जय पत्रकारिता। ल हस्, thank you. एक्लै कुदेर पनि भएन, थुप्रै वर्ष एक्लै कुदियो, लगभग अब सबै हिसाब गर्दाखेरि 15 वर्ष जति होला एक्लै कुदियो। एक्लै कुद्दाखेरि टिम पनि नबन्दो रहेछ, अनि एक्लै सबै थोक गर्नुपर्ने हुँदो रहेछ आफ्नो।
त्यसो भएको कारणले एउटा टिम बनाउनु त भनेर हामी एउटा राजनीतिक दल स्थापनार्थ अहिले चाहिँ नि अभियानहरू चलिराखेको छ र त्यसैको लागि निर्वाचन आयोगमा हामीले त्यहाँनिर शनाखत गर्नका लागि आफै फिजिकल्ली प्रेजेन्ट हुनुपर्ने कानुनी बाध्यता रहेको कारणले गर्दाखेरि अब यो तिहारको मौकामा पनि अब हामी आएको छौँ। सबैजनालाई है आकाश जत्रो मन छ मेरो, जहाँ ब्रह्माण्ड अट्न सक्छ भनिसकेपछि सबैजनालाई हामी समेट्न चाहन्छौँ। तर हामीले चाहेर मात्रै नहुँदो हो है। पत्रकारहरूलाई चाहिँ म हाम्रोमा आउनुहोस् भन्दिनँ। मैले भने पत्रकार, कर्मचारी र शिक्षक कर्मचारी र पत्रकारलाई चाहिँ हामी हाम्रो दलमा कुनै पनि संस्था अथवा त्यो के के हुँदो रहेछ, भातृ सङ्गठन के के भन्ने त्यस्तो गर्दैनौँ। किनभने तपाईँहरू भनेको राज्यको अङ्ग हो, निष्पक्ष हुनुपर्छ होइन, दुधका दुध पानीको पानी छुट्याउने हुनुपर्छ सधैँभरि भनेर हामी पत्रकारलाई चाहिँ गर्दैनौँ, अरू सबैलाई नै गर्छौँ।
भनेको त्यो काङ्ग्रेस, एमाले, माओवादी, यी रासपा, बालेन सबैलाई बोलाउनु भएको हो, तपाईँले आह्वान गर्नुभएको हो।
यस्तो छ, कोही पनि मान्छे जन्मँदै कङ्ग्रेस भएर जन्मदैन होइन, एमाले भएर पनि जन्मदैन। त्यसो भएको कारणले गर्दाखेरि एउटा व्यक्ति स्वतन्त्र जन्मन्छ। जन्मिसकेपछि अब रहँदा बस्दा होइन, अब हुर्कने क्रममा, हिँड्ने क्रममा, डुल्ने क्रममा राजनीतिक आस्था राख्ने मान्छे, राजनीति बुझ्ने मान्छे, बुझाउनु त भन्ने चासो राख्ने मान्छे कुनै दलमा जान सक्छ। तर कुनै पनि व्यक्ति पर्मानेन्ट चाहिँ हुँदैन त्यहाँ। त्यसले गर्दाखेरि हो, देश बनाउनका लागि देशभक्त नेपालीहरू एक ठाउँमा आउनुपर्छ।
त्यो फागुन 21 गते हुने त्यो निर्वाचनमा चाहिँ काङ्ग्रेस एमाले, मुख्य काङ्ग्रेस एमाले चाहिँ त्यो 21 गते चुनावै हुन सक्दैन भनेर सरकारलाई भनिरहेको छ।
हजुर,
तपाईँले चाहिँ हुने देख्नु भएको छ?
यस्तो छ, अब हुने देख्नु भएको छ, हुन्छ हुँदैन भन्ने कुराहरू अब भविष्यको कुरा हो होइन, हुन पनि सक्छ नहुन पनि सक्छ होइन, हु नोज the future, भोलि के हुन्छ भन्ने कुरा। तर हामी देश बनाउनका लागि विशेष गरी काम गर्ने मान्छेहरू होइन, फिजिकल्ली हामी चाहिँ नै पसिना बगाउनु पर्छ भन्ने श्रमदाताहरूलाई मैले सङ्गठित गर्न पर्छ होइन, र त्यो निर्माण गर्ने हो। अब चुनाव भन्ने ठुलो कुरो हो, एउटा राजनीतिक दल खोलिसकेपछि चुनावबाट आवधिक रूपमा अनुमोदित भएर जाने होइन, माथि पुगेपछि जनताको म्यान्डेट लिएर गएपछि त्यही अनुसारको नीति निर्णयहरू गर्ने भन्ने कुराहरू ठुलो कुरो हो। तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ सत्ता प्राप्तिको कुराहरू पनि ठुलो कुरो हो। तर त्योभन्दा ठुलो कुरो चाहिँ यो समाज रूपान्तरण गर्नुपर्ने कुरा देख्छु। त्यसो भएको कारणले समाज रूपान्तरणका लागि हामीले अलिकति भिन्न खालको शक्ति निर्माण गर्दैछौँ, हुँदैछ त्यो।
मेयर साहब, म एउटा प्रश्न
मेरो एउटा प्रश्न।
हजुर,
गरिहाल्छु। मेयर साहब, जस्तो अहिले के प्रब्लम छ भने सबै दल खोल्ने भनेर लागिरहेछन्, जेनजी पनि दल खोल्ने, तपाईँ पनि दल खोल्ने, त्यति मात्र नभएर बालेन पनि दल खोल्ने, कुलमान पनि दल खोल्ने, दल मात्रै हुने भयो।
हो, शुभकामना छ सबैलाई। हो,
अब भोट कसले हाल्ने, जनता चाहिँ दल मात्रै देख्ने भयो भन्ने पनि गुनासो छ नि मेयर साहब।
यस्तो छ, दल त धेरै छन् तर हाम्रो श्रम संस्कृति जस्तो फरक होइन, त्यो चाहिँ अलिक फरक छ अरूभन्दा।
त्यहाँ भनेको त्यहाँ चाहिँ सबै अट्ने दल खोल्न खोज्नु भएको तपाईँले, जस्तो तपाईँ सबैसँग सहकार्य गर्न तयार हुनुहुन्छ,
अट्छ अट्छ त्यहाँ अट्छ अट्छ त्यहाँ अट्छ। हामी काम गर्छौँ देश बनाउनका लागि सबैसँग। म तपाईँसँग मिल्न पनि तयार छु होइन, यहाँ भएका सबैसँग मिल्न तयार छु।
जस्तो यो बिचमा,
यदि देश बचाउने सवाल हो र देश बनाउने सवाल हो भने हाम्रो मन आकाश जत्रो हुनुपर्छ।
हजुर, जस्तो यो बिचमा त तपाईँ र बालेन बिचको यो टकराव देखिएको छ नि, उहाँप्रति चाहिँ तपाईँको भनाइ के रहन्छ ल?
यस्तो छ, अब उहाँ आफै दल खोलेर अगाडि बढ्छु भन्दै हुनुहुन्छ भन्नुभयो तपाईँले होइन। अब लोकतन्त्रमा अब संविधानले नै दिएको अधिकार हो त्यो होइन, नागरिकहरू सङ्गठित हुन पाउँछन्, दल खोल्न पाउँछ, बहुदलीय व्यवस्था भन्ने कुरा छ।
यहाँले अहिले अन्तरिम सरकारका प्रधानमन्त्री
उहाँ विदेशी भनिरहनु भएको छ,
ए त्यो चाहिँ यस्तो छ, अब त्यो के अरे अब ढिलो पनि भइसक्यो होइन, अब त्यो च्याप्टर ढिलो पनि भइसक्यो। एक समयमा म आएको थिएँ, उहाँ त हुनुहुन्छ।
तर उहाँ त अहिले पनि हुनुहुन्छ नि त सरकार।
अब गर्नुपर्ने कुरा अलि ढिलो भयो होइन, ढिलो काम गर्नु र नगर्नु एउटै कुरा हो।
ओके, मेरो एउटा
जस्तै असारमा हामीले धान रोप्नुपर्छ होइन, पुसमा जाडोमा हिउँ परी टुसारो झरेको बेला धान रोपेर हुँदैन।
ढिलो भइरहेछ। उहाँको प्राथमिकतामा त अब धेरै विषय पर्नु पर्थ्यो होइन, अब के भन्ने, अब उहाँले पार्नु भएन, मैले सिकाउने कुरो भएन।
जस्तो
अहिले म त्यसको उहाँलाई सिकाउनका लागि आएको पनि त्यस्तो छैन भनेको कस्तो रहेछ, काम गरौँ भन्दा काम नगर्ने खालको परिस्थिति रहेछ।
जस्तो तपाईँ जस्तो
ए यस्तो छ, त्यतिखेर म प्रधानमन्त्री बन्छु भन्दा पनि म देशको नेतृत्व लिन्छु भने हो मैले। प्रधानमन्त्री बन्नु र नेतृत्व लिनु दुईटा फरक कुराहरू हो है। नेता र नेतृत्व दुईटा फरक कुरा हो, यसको अर्थ धेरै लाग्छ।
होइन, त्यहाँ त्यो बेलामा तपाईँप्रति त्यो बेला नेगेटिभ थियो होला
म नेतृत्व सुन्नु न, त्यतिखेर के थियो सुन्नु न, म सम्पूर्ण मिडिया मार्फत यहाँ यति धेरै आउनु भएको छ होइन, आदरणीय पत्रकार मित्रहरू सबैजना, म सबैलाई ससम्मान तपाईँको चाहिँ नि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हुबहु जस्तो छ त्यस्तै कुरा जनतामा पुर्याउनुपर्छ।
ओके, मेरो एउटा
पत्रकार एकछिन न, यसको उत्तर दिनु पर्यो होला नि मैले। पत्रकार वकिल बन्नु खोज्नु हुँदैन, पत्रकार न्यायाधीश बन्नु खोज्नु हुँदैन। पत्रकार इज पत्रकार, पत्रकार जर्नलिस्ट is always journalist होइन, जसले फ्याक्ट कुरा भन्नुपर्छ। त्यो म विश्वास गर्छु तपाईँहरूले गर्नुहुनेछ। र नेपालको पत्रकार अब पत्रकार जस्तो बन्नुपर्छ होइन, कुनै पनि दलको पक्ष पोषण गरेर विपक्षी दलको मान्छे अथवा त्यसलाई चाहिँ अलिकति बायस गरेर कुनै पनि सामग्री प्रस्तुत गर्नु हुँदैन। म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब त्यतिखेर के थियो अवस्था भन्दाखेरि प्रधानमन्त्री बन्न आयो होइन, हर्क साम्पाङ रोयो, रोएर पनि पाइन्छ र पनि भन्नुभयो। मैले त्यसलाई थुप्रोचोटि होइन क्लियर पनि गरिसकेको छु, एक दुईवटा स्टेटस र भिडियो क्लिपले क्लियर गर्छ पनि के अरे सम्भवतः त्यस्ता आरोपहरूलाई। त्यतिखेर के थियो अवस्था भन्दाखेरि देश त जलिरहेको थियो नि त होइन, दनदनी जलिरहेको थियो, सिंहदरबारमा लागेको आगो निभेको थिएन होइन, तपाईँको चाहिँ नि जेनजी लगायत चाहिँ नि विभिन्न होइन त्यहाँ सुरक्षाकर्मी पनि बितेको छ, उनीहरूको चाहिँ नि तपाईँको रगतको टाटा है सडकमा हालै थिए। त्यो अवस्थामा देश कता जान्छ भन्ने चिन्ता सबैलाई थियो। म यो देशलाई माया गर्ने मान्छे, त्यसो भएको कारणले गर्दाखेरि यस्तो विषम परिस्थितिमा के गर्ने हो, कसो गर्ने हो, अब कता हो, के हो भनेर मैले बुझ्नु पर्थ्यो। त्यसले गर्दाखेरि म त्यसको लागि आएको हो। आउँदा विविध कुराहरू भए, को प्रधानमन्त्री भन्ने, को के भन्ने भन्ने कुराहरू थुप्रो आयो होइन। देशले नेता पायो तर नेतृत्व त पाएन, पायो अहिलेसम्म पाएन
असन्तुष्ट छ अहिले त जनताहरू।
है। हो, मैले भन्दै थिएँ त, मैले त्यतिखेर के भन्दै थिएँ भन्दाखेरि उहाँहरू भनेको कानुन पढेर आएको मान्छे हो, कानुन पढ्ने मान्छेले कानुनकै मात्रै कुरा गर्छ क्या। तर त्यतिखेरको समय अब तर अहिले त ढिलो भइसक्यो, तै पनि ढिलो भए पनि मैले अलिकति होइन रिक्याप गराएको। त्यतिखेरको समय भनेको चाहिँ नयाँ कानुन लेखेर जानेमा थियो क्या अवस्था चाहिँ। अनि मैले त्यो त्यत्रो भने, तर मलाई चाहिँ के भन्यो भन्दाखेरि प्रधानमन्त्री बन्न आयो, प्रधानमन्त्री बन्न आयो होइन। मै नै नभए पनि उहाँले नै त्यसो गरिदिए पनि त हुन्थ्यो होला नि त होइन र। अहिले प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ चुनाव भइदिएको भए मैले पार्टी नै खोल्नु पर्दैन थियो होला होइन। मलाई मन पराउनेले जति भोट दिन्थे म लिन्थेँ, अरूलाई मन पराउनेले जति भोट लिन्थे दिन्थे। अब फेरि तपाईँको के हो त, घुमिफिरी मुलुक पार्टी सिस्टममै गयो, जसले चाहिँ सांसद चुन्छ होइन, कार्यकारी त चुन्न पाउँदैन। अनि त्यो तपाईँको छैन एउटा मध्यावधि चुनाव गराउनकै लागि यत्रो ठुलो विध्वंस र यत्रो ठुलो तपाईँको आगजनी, यत्रो ठुलो तपाईँको होइन हामीले त्याग बलिदानी गरेको होइन होला नि त। त्यो चिजहरू थियो। अब त्यो त्यति कुराहरू भए। अब सबै मान्छे, अब फेरि मैले यहाँ पनि भन्नुपर्छ, काठमाडौँमा पनि त्यतिखेर आमाहरू रोइराख्नु भएको थियो नि होइन, अहिले पनि रोइराख्नु भएको होला होइन। म त एकदमै धेरै भावनात्मक मान्छे पनि हो क्या, भावुक मान्छे पनि, I mean to say. त्यसो भएको कारणले गर्दाखेरि अब ती कुराहरू सम्झेर आँसु झऱ्यो मेरो। पत्रकार सम्मेलन गरेको थिएँ, यत्रो धेरै त क्यामेरा त्यहाँ धरानमा त छैन, 20-30वटा क्यामेराको अगाडि आँसु थाम्न सकिनँ। प्रधानमन्त्री बन्न नपाएर रोएको भन्ने आयो होइन। देश रुँदा आँसु झर्छ के देशभक्त मान्छेको होइन। निर्मम निष्ठुरी कठोर, म ढुङ्गा बोक्छु तर ढुङ्गाको मान्छे होइन म है।
मेयर साहब, अब यो बसाइको क्रममा को कोसँग भेटघाट गर्नुहुन्छ यहाँले?
त्यसले गर्दाखेरि त्यस्तो हो।
अब बालेन शाह, प्रधानमन्त्री सुशीला कार्की।
कोहीसँग पनि भेट्दिनँ, कोहीसँग पनि भेट्दिनँ, कोहीसँग भेट्दिनँ। म खुदसँग भेट्छु, म खुदसँग भेट्छु, म आफैसँग भेट्छु।
त्यो सरकारसँग नि भेट्नुहुन्न?
अब तपाईँहरूलाई मेरो बारेमा अलिकति तपाईँहरूले रिसर्च गर्नुपर्छ होइन, रिसर्च गर्नुपर्छ।
होइन गरेको छु, थाहा छ।
हर्क साम्पाङ को हो, ऊ कसरी आयो होइन, अहिले के गर्दैछ, के भन्दैछ, उसले पार्टी किन बनाउनु पर्यो भन्ने कुरा, यी कुराहरू बुझ्न जरुरी छ। यो देशमा लोकतन्त्र आएको छैन अहिलेसम्म।
बुझ्नुभयो नि? जुन दिन लोकतन्त्र आउँछ त्यो दिन मात्रै ल एन्ड अर्डर मेन्टेन हुन्छ। त्यो लोकतन्त्र ल्याउनका लागि श्रम संस्कृति पार्टी आउँदैछ है।
यहाँनिर कस्तो भयो भने हजुर, मान्छेहरू चाहिँ ब्लाइन्ड सपोर्टर,
कुरा बुझ्नुभयो नि? ठुलो मान्छेलाई चाहिँ नियम कानुन नलाग्ने, सानोलाई मात्रै लाग्ने होइन। त्यो चाहिँ दलतन्त्र हो, त्यो दलतन्त्र हो।
अर्को कुरा ब्लाइन्ड सपोर्टर हुनु आवश्यक छैन, रङलाई रङ भन्नु पर्यो र एक्सेप्ट गर्नु
त्यो दलतन्त्रको अन्त्य गर्नलाई एउटा नयाँ दल आएको छ। अब चाहिँ रियल दल आयो यो देशमा है।
But don't know
कुरा बुझ्नुभयो नि? दलतन्त्रको अन्त्य गर्नका लागि त्यो चाहिँ दलतन्त्र हो क्या। दलको ठुलो मान्छेलाई चाहिँ पक्रिँदैन भने होइन त तपाईँले भन्नुभएको त्यही हो नि त।
हो, किनभने
ठुलो ठुलो दलको ठुलो मान्छेलाई पक्रिँदैन होइन। तपाईँ आम नागरिक दलसँग सम्बन्धित हुनु भएन, स्वतन्त्र भने तपाईँलाई करेक्झाप गरिहाल्छ। एउटा अम्बक भोकाको बेला तपाईँले बारीको अर्को अम्बक चोरेर के भन्ने भोकको लागि त्यो टिपेर खानुभयो भने होइन, अब मर्नु आँटेको छ ग्यास्ट्रिक यहाँ पेट दुखेर एउटा अम्बक मात्रै तपाईँले चाहिँ होइन टिपेर खानुभयो भने अर्काको बारीको तपाईँको चाहिँ त्यो ग्यास्ट्रिक नहोस् बाँच्नका लागि तपाईँलाई लगेर थुनिहाल्छ, मुद्दा चलाउँछ। तर कोही मान्छेले चाहिँ मान्छे मार्दाखेरि पनि होइन तपाईँको चाहिँ नि उसलाई पक्रिँदैन कानुनले, त्यो चाहिँ दलतन्त्र हो। अहिलेसम्म आएको भनेको दलतन्त्र मात्रै हो, लोकतन्त्र आएको छैन। त्यो लोकतन्त्रको उदय गराउँछौँ हामी।
डाक्टर साहब, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ यो एक महिना अगाडि भएको जेनजी आन्दोलन बनेको सरकारलाई मूलभूत रूपमा नेपाली कङ्ग्रेसको नेता तपाईँ डाक्टर चन्द्र भण्डारीले कसरी हेरिरहनु भएको छ?
नेपालको आर्थिक, सामाजिक, शैक्षिक लगायत विभिन्न कुराहरू र तस्करी, भ्रष्टाचार र बिचौलियाको बारेमा हामीले सडकदेखि सदनसम्म उठाइरहेका थियौँ आवाजहरू र विदेशमा रहेका नेपालीहरूको बारेमा। तर सरकारले न सडकका कुरा सुन्यो न सदनका कुरा सुन्यो। मैले सदनको एक हप्ता पहिले भनेको थिएँ, सभामुख महोदय, अब यो मुलुकलाई रेक्ट्रोफिटिङले हुँदैन, डिसमेन्टल गर्नुपर्छ, तल्लो तहसम्म इन्फेक्टेड भइसकेको छ, यसलाई हामीलाई पार्लियामेन्टले रोक्न सक्छ। सभामुख महोदय, केही निर्णय गरौँ भन्न मैले भनेको थिएँ। चारचोटिसम्म त्यही दिन भने रुलिङ गर्नका निम्ति हाम्रो आवाज कसैले सुनेन, भएन।
सुन्ने कोही भएन।
त्यसलाई जब सामाजिक सञ्जाल बन्द गरियो, त्यसले हरेक परिवारमा छोयो, किनभने हाम्रा 1 करोडभन्दा बढी युवा युवतीहरू विदेशमा छन्। साँझ बिहान वा हप्तामा एकचोटि विदेशमा रहेका युवा युवतीहरूले आफ्नो परिवारसँग कुरा गर्दछन्, जसको आधारमा, आशको आधारमा बाबुआमा, बुढा बाबुआमा बाँचिरहेका हुन्छन्। त्यो सामाजिक सञ्जाल बन्द गरिदिँदा त्यो मात्र होइन, 15,000 इन्ट्राइब ट्याक्सीहरू चलाउने छन्, 2.25 लाख युवाहरू पठाओ चलाउने युवा युवतीहरू छन्, त्यसलाई पनि यसले असर गर्यो। यसैबाट धेरै ठुलो बिजनेस नेपालमा चलेको छ युवाहरूको IT मार्फत, त्यो पनि बन्द भयो। एउटा मान्छेमा उकुस मुकुस भयो, जसरी एउटा घरमा बच्चालाई आमाले बच्चालाई मोबाइल देखाएर खाने खुवाउने र मोबाइल हेर्न पाएन भने बच्चाले खुट्टा फालेर बच्चा फाल्छ। त्यो परिस्थिति नेपाली समाजमा सिर्जना भयो, जस कुरालाई मैले मेसो सोसियल मिडियामा लेखेको छु। नेपाली सरकारले यो परिस्थितिको आकलन नगरिकन यो निर्णय भयो, यसले कुन अवस्था ल्याउँछ भन्ने कुरा पनि मैले भनेको छु। दोस्रो, नेपालको परराष्ट्र नीति भारत र चीनको बिचमा रहेको चिजमा डाइनामिक इक्विलिब्रियम भनेको छु मैले, ब्यालेन्स राखेर चल्न पर्ने अवस्थामा हाम्रो प्रधानमन्त्री चीनमा गएर जुन परेडमा सहभागी हुनुभयो, त्यसले गर्दा अरू शक्तिहरू, अरू राष्ट्रहरूलाई यसले अत्यन्तै ठुलो असन्तुष्टि बनाइदियो। यो असन्तुष्टिमा बच्चाहरू निस्के नेपालको झन्डा लिएर, सामाजिक सञ्जाल खोल, भ्रष्टाचारको अन्त गर भन्यो। त्यसमा सरकारले दमन गर्यो। त्यसको परिणाम अत्यन्तै नराम्रो भयो, जसले गर्दाखेरि नेपालको इतिहासमा एकै दिनमा नेपाल जल्यो, खरानी भयो, युवाहरूको लास जमिनमा ढल्यो, मऱ्यो, मासाकर भयो, जसले गर्दा यो स्थितिको सिर्जना भयो।
एकै दिनमा त्यति धेरै मान्छे मरे, जो म्यासाकर हो एक
त्यसकारण सरकारको अकर्मण्यता, कार्यशैली, उसको व्यवहारले गर्दाखेरि मुलुकले सफर गर्यो, त्यति मात्रै हो।
त्यस पछाडि बनेको यो अन्तरिम सरकार, सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारलाई कसरी हेर्नु भएको छ त?
यो परिस्थितिको उपज हो, समयले निर्धारण गरेको हो यो उपस्थिति उपज हो। त्यसकारण यसको बारेमा अहिले धेरै प्रश्न उठाउने ठाउँहरू छैन। आफूले चलाउन पनि नसक्ने, आफूले काम गर्न पनि नसक्ने, संविधानलाई अगाडि बढाउन पनि नसक्ने, जनताका कुरा पनि नसक्ने, जनताको भावना बुझेर निर्णय पनि गर्न नसकेपछि परिस्थिति यो आयो। त्यसकारण यो परिस्थितिको उपजलाई अहिले मैले केही भन्न पनि चाहएको छैन।
तत्कालका लागि टिका टिप्पणी गर्नुपर्ने।
गर्न नै हुँदैन। उहाँहरूले राम्रो काम गरेर देखाउनु पर्यो, राम्रो काम गर्न पर्यो, विगतका भएका कमी कमजोरीहरूलाई सच्याउनु पर्यो। यही रूपले मैले हेरेको छु।
संसद अगाडि जसरी केटाकेटीहरूलाई ड्याङ ड्याङ गोली हानियो, त्यहीँभित्र चाहिँ तत्कालीन गृहमन्त्री रमेश लेखक हुनुहुन्थ्यो भनेर भनिन्छ होइन, उहाँलाई बचाउन पनि गोली हानियो भनेर एक खालको त्यो पनि बाहिर समाचार वृत्तमा त्यो देखियो। एम्बुलेन्समा गृहमन्त्री भएकासम्मका कुराहरू पनि आए। त्यो घटना नेपालको, तपाईँ त इतिहासको पनि राम्रो जानकार, दुनियाँकै राजनीतिको जानकार, कोत पर्व, भण्डारखाल पर्वदेखि लिएर विभिन्न चाहिँ राणाकालीन समयका घटनाहरूको पनि राम्रो जानकार, यो नेपालको इतिहासमा एउटा कालो दिनको रूपमा चित्रित गर्न मिल्छ त्यो घटनालाई?
एकै दिनमा हातमा कलम समाएर राष्ट्रिय झन्डा बोकेका,
युनिफर्ममा रहेका विद्यार्थीहरू।
युनिफर्ममा रहेका हामी, यिनी त हाम्रा घरका सन्तान हुन्, यिनी त हाम्रा छोरछोरी हुन्, तिनीहरूको रगत बहेको देख्दाखेरि त्यो नेपालको एउटा कालो दिन भन्न मिल्छ। यस्तो घटना योगमायाले अधिकारका निम्ति लड्दा अरुण नदीमा 65 जनाले जल समाधि लिनुभएको थियो हाम फालेर। आज चाहिँ नि गोली खाएर यत्र युवाहरू मृत्यु हुने त जसरी इतिहासमा योगमायाको सम्झना भइरहन्छ नि, यो पनि इतिहासमा रहिरहन्छ। तर जुन युवाहरूलाई मारियो, जसरी रगत भयो, त्यसमाथि चढेर उनका नाममा हामीलाई पुर्खाले सुम्पेको पुर्खाको निशानीहरूलाई जसरी खरानी बनाइयो नि, त्यो एउटा ठुलो षड्यन्त्र छ। न्युयोर्क टाइमले सिंहदरबार जलाउनको निम्ति पहिले नै केमिकलहरू राखिएको थियो भनेर समाचारै बनायो। यस्ता कुरा थाहा नपाउने हैन, यो त्यो सरकार, ती कर्मचारी, ती सुरक्षा निकाय, ती गुप्तचरहरू कस्ता रहेछन् त, मुलुक कति कमजोर भइरह्यो रहेछ भन्ने कुरा पनि हामीले अब रिपिट गर्नु हुँदैन।
अब शासकीय अयोग्यता केपी ओली नेतृत्वको सरकारमा तमाम कुराहरू देखियो होइन, त्यसका बावजुद पनि यत्रो घटना घट्यो भन्नलाई अब कुनै हिचकिचाउनु पर्ने कुरा रहेन। तर अहिले आउँदाखेरिमा पनि हामीबाट कमी कमजोरी भएको हो, हामी अयोग्य हौँ भनेर स्वीकार्न त तयार छैन। केपी ओलीको अभिव्यक्तिहरू हेर्नुभयो भने अब यसले गर्दा फेरि राजनीतिक अराजकता कता जाने हो भनेर भन्न नसकिने अवस्था छ भनेर भन्छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ?
केपी ओलीसित ज्ञान छैन भन्ने भन्न सक्दिनँ, उहाँले बुझ्नुभएको छैन भन्न मैले सक्दिनँ।
उहाँसित इच्छा शक्ति छैन भन्ने भन्न सक्दिनँ, तर उहाँको आफ्नै बेलामा यति ठुला घटना हुँदा उहाँले नेपाली जनतासित क्षमा माग्नुपर्छ। अब अहमताले र दम्मले केही हुँदैन, सबै फुस्किसक्यो, के को अहमता, कमी कमजोरी भए हैन, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, आउने पुस्तालाई उहाँको अनुभव दिनुपर्छ। ल है, हामीले मात्रै मुलुक चलाएका रहन्छौँ, हामीलाई धेरै कमजोरी भएछन्। पञ्चायतको बेलामा हामीले कुनै गाउँमा बीपी जयन्तीमा वृक्षारोपण गर्दा एकदम दुर्गम ठाउँमा थाहा पाएर पुलिस पुग्थे बिरुवा उखाल्नका निम्ति। मैले सिंहदरबार जलाउँदा थाहा नपाउने, संसद भवन जलाउन थाहा नपाउने, सर्वोच्च अदालत जलाउन थाहा नपाउने के हो? कहिलेदेखिको प्लान थियो होला? त्यसकारणले अब उहाँहरूले दम्मा गर्ने दिन गए।
अब सिंह
महाभारतमा मैले हिजो मात्रै हेरेको थिएँ, किन यति धेरै मानिसहरू मारिए, 140 लाख मान्छे मारिए भन्छ, 1 करोड 40 लाख भन्नै छ। तर कृष्णलाई गान्धारीले श्राप दिइन्, किन दिइन् भन्ने भयो कुरा आउँछ। पछिबाट यसलाई खोज्दै जाँदाखेरि गान्धारीले कृष्णलाई तिम्रो 36 वर्षपछि यदुवंशको आपसमा लडेर विनाश भओस्, हाम्रो सन्ततिको जस्तै भन्थिन्। त्यो सबै हेर्दाखेरि कृष्णजीले आफै बनाएको रहेछ त्यो श्राप, त्यो विनाशको बाटो उहाँले आफै रोजेको रहेछ। किनभने नयाँ युगलाई नयाँ व्यक्तिहरूको आवश्यकता पर्छ, प्रतिनिधित्व गर्न, नेतृत्व गर्नुपर्छ भनेर मैले त्यो महाभारतमा पढेको छु। अब यो नयाँ युगको निम्ति, नयाँ परिस्थितिको निम्ति, नयाँ विचारको निम्ति, नयाँ विकासको निम्ति जसरी प्रविधिको विकास भएको छ नि, अब उहाँहरूले धेरै घमण्ड गरेर बस्नु हुँदैन भन्ने मलाई लाग्छ।
आन्दोलन थेगी नसक्नु भयो। 24 गतिको आन्दोलन हेर्ने हो भने त्यसबाट सरकार ब्याक हुनु स्वाभाविक थियो। प्रधानमन्त्रीले राजीनामा त अघिल्लो दिनै दिनु पर्थ्यो भन्ने टिका टिप्पणीहरू आज पनि हुने गर्छ। तर सिंहदरबार जोगाउने सवालमा, सर्वोच्च अदालत जोगाउने सवालमा नेपालका प्रशासनिक निकायहरू, अब प्रहरी मात्रै नभएर सेनासम्मको भूमिकालाई पनि लिएर टिका टिप्पणी हुने गर्छ। सेनाको अयोग्यता देखायो, 86,000 सेना भएको नेपालमा सिंहदरबार पनि जोगाउन सकेन भनेर भन्ने गरिन्छ। तपाईँ चाहिँ के देख्नुहुन्छ? सेनाको कमजोरी साँच्चीकै रह्यो त?
अहिलेको परिस्थिति हेर्दा अहिले बहस हुन थालेको छ, हाम्रो सीमाको सुरक्षा हुन सकेन। त्यति बेलाको राजा वीरेन्द्रको सुरक्षा हुन सकेन। अहिले सेनाको नियन्त्रणभित्र रहेको सिंहदरबारको सुरक्षा हुन सकेन। त्यो लिडरसिपको कमजोरी हो कि हामीले हाम्रो सुरक्षा निकायलाई विदेशीलाई जिम्मा दिएका छौँ कि
जङ्गी अड्डाको 300 मिटरमा रहेको सिंहदरबार।
नेपालको हितमा निम्ति गरेका छौँ कि वा सुरक्षा निकायभित्रको नेतृत्वको कमी कमजोरी हो कि उहाँहरूको डर हो कि उहाँहरूको नियत हो कि, यसको बारेमा हामीले पुनः छलफल गर्नुपर्ने समय आएको कुरा मैले महसुस गरेको छु।
अब यो आन्दोलनमा दुईटा एजेन्डा मूलभूत रूपमा सारिएको थियो। एउटा एन्टी करप्सन मुभमेन्ट, एउटा कन्स्टिट्युसनल करेक्सन मुभमेन्ट, भनेको भ्रष्टाचारको विरुद्धमा संविधान संशोधनको पक्षमा चालिएको यो कदम हो भनेर भनिएको थियो। ती दुवैवटा मुद्दा यथास्थितिमा त्यसलाई कार्यान्वयन गर्न सरकार, संविधान संशोधनको कुरा त अब पार्लियामेन्ट नहुँदासम्म सकिँदैन भनेर सरकारले यथेष्ट रूपमा भनेको अवस्था छ र एन्टी करप्सनका मानेमा पनि काम गर्न सकिरहेको अवस्था छैन। अब यी भ्रष्टाचार नियन्त्रणका लागि काम गर्न सक्ने सरकार छैन र यो अहिलेको अन्तरिम सरकार, त्यो तागत बोक्दैन यो सरकारले।
अब 1 करोड 40 लाख जनसङ्ख्या भएको भारत, 1 करोड 40 लाख जन, 1 अरब 40 करोड दुवै देशमा भएको चीन र भारत छन्। उनीहरू विश्वको रञ्चमञ्चमा आर्थिक रूपले पनि भारत तेस्रो स्थानमा जाने प्रतिस्पर्धा गर्दैछ,
फोर्थ लार्जेस्ट इकोनोमी छ अहिले।
चीन पहिलो नम्बरमा जान खोज्दैछ। त्यसको बिचका हामी, त्यसको बिचको हामी किन गरिब छौँ? आर्थिक स्थिति किन कमजोर छ? हाम्रा युवाहरूले हामीले भनेको विश्वास नगरेर विदेश किन जाँदैछौँ? किन जनताहरू शिक्षा स्वास्थ्यका निम्ति तडपिरहेका छन्? रोजगारी किन खोजिरहेका छन् भन्दा हाम्रो देशको लिडरसिपको कमजोरी हो। एउटा नेतृत्व इमान्दार र इच्छा शक्ति भएन भने मुलुक अप्ठ्यारोमा पर्दो रहेछ, मुलुकमा जनताले छोड्दा रहेछन्, युवाहरूले छोड्दा रहेछन् भन्ने कुरा हामीले नेपाललाई हेरेर यो अवस्थालाई हेर्दा देख्छौँ। र नितान्त यो सबैभन्दा ठुलो कुरा नेतृत्व इमान्दार नहुनु र उसमा इच्छा शक्ति नहुनुको कारणले यो भएको भन्ने हामीले बुझ्नुपर्दछ।
एक महिनाको अन्तरालमा यो बनेको सरकार एक महिना भयो मात्रै, 6 महिना यसले डेलिभरी दिने हो।
अब अर्को कुरा करप्सनको बारेमा अधिकार सम्पन्न समिति बनाएर कहिलेसम्मको को कोसँगको सम्पत्ति छानबिन गर्ने भन्ने कुरा निर्ममतापूर्वक गर्नुपर्छ। किनभने करप्सनको कारणले यो देश यस्तो स्थितिमा भएको हो। पद व्यापारमा, नीतिगत निर्णय व्यापारमा, स्वार्थमा संरक्षण भइसकेपछि सबै कुरा पैसामा कन्भर्ट भएपछि न सही मान्छे आउन सक्छ, न सही योजना बन्न सक्छन्, न मुलुकको विकास हुन सक्छ। अहिले त हाम्रो मुलुक जम्मा 9-10 जनाका निम्ति हो। तपाईँलाई हामीले धेरैले गाली गर्छौँ नि, गर्नु पर्दैन। 9-10 जना बिचौलियाका, हामी उद्योगपति यस्तो पनि नभनौँ, 9-10 जना व्यापारीहरू, उनीहरूले हतियार किन्छन्, उनीहरूले जग्गा किन्छन्, उनीहरूले हस्पिटल चलाउँछन्, उनीहरूले स्कुल चलाउँछन्, उनीहरूले जमिन बेच्छन्, होइन? उनीहरूको कारणले गर्दा नीतिगत निर्णयमा उनीहरूकै इन्फ्लुएन्स हुन्छ, न त्यहाँ जनता हुन्छ, त्यहाँ न मुलुक हुन्छ। यस्तो स्थिति गरेर भएको। त्यसकारण यसलाई हामीले
जसको सरकार बने पनि तिनै बिचौलिया केन्द्रमा हुन्छन्।
होइन, जुनसुकै पार्टीको सरकार बने पनि ती 9-10 जनाको हुन्छ अहिलेसम्म, तिनै नै देखिन्छन् जुनसुकै सरकार बने पनि। यो कुरा हामीले हेर्नुपर्छ।
भ्रष्टाचार कहाँ रहेछ डाक्टर साहब? प्राय हेर्ने हो भने नेताहरू भ्रष्ट भए भनेर भन्छन्, अहिले कतिले चाहिँ कर्मचारी भ्रष्ट छन् भनेर भन्छन्, कतिले भन्छन् न्यायालय पनि भ्रष्टाचारमा मुसियो भन्छन्।
भ्रष्टाचार होइन, भ्रष्टाचार मेन्टल्ली स्ट्रक्चरमा छ। भ्रष्टाचार सोच नै भ्रष्टाचार छ। एउटा घरमा आमाले पैसा दिने, सामान ल्याइदिने, लैदिने, बच्चालाई बढी माया गर्नुहुन्छ, छोरालाई नदिनेलाई कम माया गर्नुहुन्छ। नेपालको स्ट्रक्चर त्यहाँदेखि माथि भनौँ, जसले बिहामा, व्रतबन्धमा, अरू चाडपर्वमा बढी खर्च गर्छ ऊ समाजमा प्रेस्टिजियस भयो, जसले गर्दैन ऊ कमजोर देखियो।
भनेको हाम्रो
हाम्रो त्यसो समाजमा स्ट्रक्चरमा नै हामीले परिणत गऱ्यौँ, नै बिगाऱ्यौँ हामीले, पैसा नै सबै हो भन्ने गरायौँ।
सामाजिक मनोविज्ञान नै
सामाजिक सेवा सद्भाव हामीले गऱ्यौँ, त्यो नै कम भयो। त्यस कारणले गर्दा यो स्थिति भयो।
भगवान्लाई पनि घुस खुवाउनु पर्ने समाज भयो हाम्रो।
अब हाम्रो मनस्थिति नै भेटी चढाउने। अब अहिले त तपाईँलाई धर्मलाई पनि पैसामा कन्भर्ट गऱ्यौँ। कसले बढी पैसा दिन्छ ऊ मञ्चमा बस्छ। पैसा नहुनेको ईश्वर पनि होइन भन्ने गरायौँ हामीले। सबै कुराहरूलाई पैसामा कन्भर्ट गऱ्यौँ। यो समाज, यो संस्कृति, यो मुलुक सबैलाई त्यसले गर्दा यो समस्या भयो।
तर अधिकतम भ्रष्टाचार त नेताकै घरमा रहेछ भनेर भन्छन्। पैसा उड्यो, त्यसरी पैसा डढेका भिडियोहरू आए,
अब यसलाई चाहिँ नि होइन,
डलर, अमेरिकन डलरहरू हावामा उडेको देखियो चङ्गा जस्तै।
यसलाई चाहिँ नि आए भनियो भन्नुभन्दा पनि यसलाई छानबिन गर्नु पऱ्यो क्या। छिटोभन्दा छिटो जो छानबिन गरेर शब्दहरू खेलाउनुभन्दा छानबिन गरेर छिटोभन्दा छिटो जनताका सामु ल्याउनु पर्यो।
हजुर,
कसकोमा कति पैसा छ, कसले कति गर्यो, कसोमा कति पैसा जल्यो होइन, यो तर हामीले हिसाब निकाल्न सक्छौँ नि त होइन। त्यसको आधारमा जसले गल्ती गरेको छ उसलाई कारवाही गर्न पर्यो। राष्ट्रका सामुन्ने, जनताका सामुन्ने, हाम्रो समाजका सामुन्ने कुनै पनि अपराध गर्ने मान्छेलाई क्षमा हुनु हुँदैन। अझ ठुलो मानिसहरू जसले समाजको नेतृत्व गरे, समाजलाई नेतृत्व गर्न अगाडि गरे, उनीहरूलाई अझ ठुलो, सबैलाई समान कानुन होइन, जसले मुलुक बिगारे उनीहरूलाई ठुलो कानुन लगाएर कारवाही गर्नुपर्छ भन्ने लाग्छ। यदि मुलुक बनाउने हो भने, मुलुकलाई अगाडि बढाउने हो भने, सन्ततिको भविष्यको सपनालाई साकार पार्ने हो भने त्यसरी जानु पर्यो।
भनेको भ्रष्टाचारको छानबिन गर्नु पर्यो।
छानबिन मात्रै गरेर होइन, त्यसको रिजल्ट ल्याएर सबैलाई कारवाही गर्नु पर्यो जसले गल्ती गरेको छ। जस्तै अस्ति तपाईँले श्रीलङ्कामा देख्नुभयो, त्यहाँको पूर्व राष्ट्रपति जसको श्रीमती बेलायतमा पढ्नुहुने रहेछ, कन्भोकेसनमा जानका निम्ति सरकारी पैसाले टिकट किने बापत उहाँलाई जेलमा राखियो। राज्य रहेछ नि त, जनताको ट्याक्स, जनताको रहतलाई दुरुपयोग गर्ने कोही पनि क्षम्य हुँदैन, सबैलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता अब हामीले स्थापित गर्न पर्यो।
अब तपाईँले यसो भनिरहँदा सबैभन्दा धेरै करप्टेड त कङ्ग्रेसमै रहेछन् भनेर भन्छन्।
त्यो भएर सबैमा छ, सबै क्षेत्रमा करप्सन छ। पाएसम्म नेपालमा नखाने मैले कमै देखेँ, पाएसम्म अरूको चाक्री नगर्ने मान्छे कमै देखेँ। सबैले पैसाले सबैको स्वाभिमान किनिएको देश कुनै देश छ भने नेपाल हो भन्ने कुरा मैले देखेँ।
अब हिजो अब कार्यवाहक अध्यक्षको जिम्मेवारी शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई सुम्पिनु भयो। त्यो भनिरहँदा अर्को अभिव्यक्ति के भन्नुभएको थियो भने त्यहाँ देखाइएका जलेका नोटहरू नियोजित रूपमा थिए, त्यो त एआईबाट बनाइएको भिडियो रहेछ भनेर भन्नुभयो। कतिको सान्दर्भिक कुरा गर्नुभयो यो चाहिँ
होइन, उहाँले चाहिँ नि उहाँको उमेर होइन, उहाँको उमेर हेर्नुहोस् होइन, उहाँ उमेरले धेरै हुनुभयो, त्यस कारण उहाँले भनेको शब्द पनि हेर्नुहोस्, लिखित म माथि छानबिन होस् भनेको कुरालाई पनि तपाईँहरूले हेर्नुहोस्।
रक्षात्मक अभिव्यक्ति हो कि?
नेपालमा कसैले पनि अहिलेसम्म यो जेनजी यो घटनापछि कसैले पनि म पाती छानबिन होस् भनेर कसैले पनि भनेको छैन, उहाँले बाहेक। यो कुरालाई पनि त्यसरी हामीले हेर्नुपर्छ।
भनेपछि शेरबहादुर देउवाले गल्ती गरेको रहेछु भने म माथि पनि छानबिन होस्, कारवाही होस् भनेर स्वीकार्नु भयो।
स्वीकारेर भन्नुभयो सारा मिडिया राखेर, त्यो त ठुलो कुरा हो नि। अहिले नेपालमा सबै म ठिक छु भने कसैले छानबिन होस् म माथि भनेको छ नि त, उहाँले त भन्नु हो नि, एउटा निर्देशन, एउटा आचरण त देखाउनु भयो नि। अब सरकारले गर्न पर्यो सबैमाथि। शेरबहादुरजीको यो कारणले गर्दा सबैमाथि छानबिन गर्ने बाटो खुल्यो। अब
डाक्टर साहब, यो पद प्रतिष्ठा ठुलो नाम के रहेछ डाक्टर साहब? यो नेपाली कङ्ग्रेसको सभापति जस्तो मान्छे घरबाट त्यसरी खेदिनु पर्ने, पिटाइ खानुपर्ने अवस्था आयो,
यसले के देखाउँछ भने हाम्रो पिँढीलाई के देखाउँछ भने, हाम्रो इतिहासले के देखाउँछ भने, हेर तिमी जतिसुकै शक्तिशाली भए पनि तिमीले सँगै मुलुकलाई सँगै लिएर जान सकेनौ, जनतालाई सँगै लिएर हिँड्न सकेनौ, मुलुकलाई सम्पन्न जनतालाई सम्पन्न गराउन सकेनौ भने तिम्रो व्यक्तिगत सम्पन्नताले, तिम्रो व्यक्तिगत ठुलो घरले सुरक्षा प्राप्त गर्न सक्दैनौ।
यसले के सन्देश दिएको डाक्टर साहब?
वरिपरि झुपडी राखेर बिचको ठुलो तिम्रो घर सुरक्षित हुन सक्दैन भन्ने कुरा मैले जो सदनमा भनेको थिएँ त्यसैलाई पुष्टि गर्छ।
भनेको पद प्रतिष्ठा केही पनि रहेनछ, पावर केही पनि रहेनछ, पैसा केही पनि रहेनछ।
पद प्रतिष्ठा पैसा जनतासित जोडियो, मुलुकसित जोडियो, सँगैसँगै सबैको विकास भयो भने त्यो सबै चिज रहेछ, भएन भने त्यो केही पनि रहन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
अब चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारीसँग पैसा थिएन, उहाँले करोडौँ बुझाएर मन्त्री हुने त्यो लालसा पनि राख्नु भएन, नबुझाइकन उहाँलाई मन्त्री पनि बनाइएन, होइन? उहाँ सुरक्षित, जो जो मन्त्री बनेका थिए तिनीहरूको भागाभाग छ अहिले। दीपक खड्का अमेरिका पुगिसक्नु भन्ने समाचार आउँछ। तपाईँ जनताको माझमा खुलेआम एक्लै हिँड्न सक्नुहुन्छ, सबैको तपाईँप्रति सहानुभूति छ, शुभेच्छा छ, यो ठिक्क पार्नु भने पनि होइन। भनेपछि अब काङ्ग्रेसमा त्यो लेभलको राजनीति सकिएको, अब पैसामा किनबेच हुने राजनीति,
काङ्ग्रेसमा मात्रै नभनौँ होइन, एउटा व्यक्तिको नाम मात्रै नलिउँ होइन,
प्रवृत्तिको कुरा।
नेपालको हरेक क्षेत्र, राजनीति क्षेत्र मात्रै होइन, हरेक क्षेत्र चिन्तनमा सोचमा करप्ट भयो। यसलाई हामीले आध्यात्मिकतासित जोडेर पैसा पद प्रतिष्ठाभन्दा ठुलो सेवा हो। परोपकार पुण्याय पापाय परपीडनम भन्ने कुरा आध्यात्मिकतासित जोडेर अब बन्ने नेताहरू सर्वे भवन्तु सुखिन भन्छ नि,
सर्वे सन्तु निरामय।
वसुधैव कुटुम्बकम, यो सबै ब्रह्माण्ड हामी सबैको है, सबैको विकास हामी सबैको विकास हो, त्यो सबै विकास मुलुकको विकास हो, त्यो सबै विकास ब्रह्माण्डको विकास हो भन्ने भावना हामीलाई आध्यात्मिकताले दिन सक्छ। त्यसको स्कुलिङ गरेर हामी अगाडि बढ्नु पर्यो, त्योभन्दा कुनै बाटो छैन, यसरी जानु पर्यो।
अब अर्को एजेन्डा, यो अहिले संविधान संशोधनको एजेन्डाको विषयमा बहस भइरहेको छ। अहिले यो आन्दोलनको एजेन्डाको रूपमा पनि अगाडि सारिरहेका छन् जेनजीहरूले, विशेष गरी अहिलेका आन्दोलनकारी पक्षहरूले, राजनीतिक विचार र सुझबुझ भएका पात्रहरूले के भनिरहेका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली चाहियो हामीलाई। हामीले राष्ट्रपति या प्रधानमन्त्री जुन प्रत्यक्ष कार्यकारी भूमिकामा हुन्छ त्यो चाहिँ हामीले प्रत्यक्ष मतबाट निर्वाचित गर्न पाउनु पर्यो भनेर भनिरहेका छन्। तपाईँहरूको चाहिँ धारणा के छ यसमा?
यसमा अहिले वर्तमान जो जुन संविधान छ त्यो संविधान बनाउनुभन्दा अगाडि 17,000 भन्दा बढी धेरै नेपालीको रगत बगेको, दुई पटक संविधान सभाको चुनाव भएको, अरबौँ रुपियाँ खर्च भएको छ यो संविधान बनाउँदा। धेरै ठुला ठुला चुनौतीहरूको सामना गरेको छ यो संविधानले। त्यसको आधारमा यो संविधानको निर्माण भएको हो। यो संविधानमा समानुपातिक प्रणाली पनि अपनाइएको छ। जो सबाल्टनहरू छन्, जसको आवाज सडकमा पनि छैन, सदनमा पनि छैन, त्यसको पनि हामीले प्रतिनिधित्व गराएका छौँ। महिला, दलित, जनजाति, मुस्लिम, थारू, दुर्गम सबैलाई हामीले यसमा प्रतिनिधित्व गराउन खोजेका छौँ। यो अत्यन्तै उत्कृष्ट संविधान हो, तर यसका केही कमी कजीहरू व्यवहारमा देखिए लागू गर्दा के धेरै राम्रा छन् होइन, मैले भने केही कमीहरू देखिए।
भनेको राम्रा पाटाहरू देखिएनन्, छायामा परे।
के देखिए त भन्दाखेरि यसको स्ट्रक्चर यति धेरै ठुलो भयो, नेपालको अर्थतन्त्रले धान्न नसक्ने भयो। त्यसकारण संसद सङ्ख्या घटाउनु पर्यो, एउटा त्यो देखियो। समानुपातिक प्रणाली र यो संविधानले के दियो भन्नुहुन्छ भने यसले बहुमतको सरकार बनाउन सकेन समानुपातिक निर्वाचन प्रणालीको कारणले गर्दा। कसैको पनि बहुमत आएन, जसले गर्दा विकृति बढायो, सत्ताको होड बढायो, को प्रधानमन्त्री को मन्त्री बन्ने गरेर दोकान बनाइदियो, एउटा किनबेच गराइदियो यसले।
सांसदको किनबेचदेखि लिएर अनेक भयो।
दोस्रो यसले के गर्यो भन्नुहुन्छ भने यो समानुपातिक र त्यो जुन हामी समानुपातिक सबाल्टर्न आउने भन्थ्यौँ नि, त्यो नआएर आफ्नो व्यक्ति, आफ्नो मान्छे, आफ्नो परिवारको आउने भयो, नभए त्यो व्यापार बन्यो। त्यस कारण के भनौँ भने यसलाई आर्थिक रूपले पनि धान्न सकेनौँ, यसले बहुमतको सरकार दिन पनि सकेन, होइन। त्यसो समानुपातिक प्रणालीको कारणले गर्दा नेता जस्तोसुकै नेता भए पनि बलियो भयो, किनभने 40% उसले राख्ने भयो नि त त्यो नेताले। त्यसकारण नेताहरू मिल्यो भने त्यो सिन्डिकेट भयो, नेपालमा सिन्डिकेट भयो नि, पालै पालो प्रधानमन्त्री भइरहने जहिले पनि
म्याजिक चेयर।
भयो, उसले बनाएका मान्छे मात्रै हुने गर्दाखेरि सिन्डिकेट भयो। यो तिनवटा कुराबाट यो संविधानलाई निकाल्न पर्यो। अब
संसदीय व्यवस्था भनेको सिन्डिकेट व्यवस्था भयो।
यसलाई निकाल्न पर्यो। निकाल्न कसरी गर्न पर्यो भन्नु पर्यो, संसद घटाउन पर्यो, तपाईँलाई प्रदेशलाई प्रशासनिक बनाउन पर्यो, स्थानीय चुनावलाई स्थानीय तहलाई पार्टीगत बनाउनु भएन, होइन, स्वतन्त्र छोडिदिनु पर्यो, जसले गर्दा द्वन्द्व कम हुन्छ, त्यो गर्न पर्यो एउटा। त्यसले के गर्छ भने खर्च कटौती गर्ने भयो, जुन खर्चलाई विकासमा लाउन भयो छ। अर्को कुरा के गर्न पर्यो भने जसरी सङ्ख्या घटाउनु भने नि।